परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर हामीलाई स्वर्गमा लानको लागि प्रतिज्ञा र ग्यारेन्टी गर्नुहुने हाम्रा परमेश्वर हुनुहुन्छ। त्यसै कारण प्रभु येशू उहाँ नै हुनुहुन्छ, अर्थात् उहाँ प्रभु येशूले नै हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, यस्तै गरिकन युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी यूहन्नाको पुस्तकबाट नै हेर्नेछौँ। यूहन्नाको पुस्तकले हामीलाई धेरै के भनेदेखि एउटा रूपकको कुराहरू, साङ्केतिक कुराहरू, आत्मिक कुराहरू, एकदम आत्माभित्रका कुराहरू, एक हरेक पद जस्तोमा प्रभु येशूले साँच्चै साँच्चै भन्दै भन्नुभएका कुराहरू हामीहरू हेर्दछौँ। कति सिरियस भएर प्रभु येशूले मानिसहरूको बीचमा भनिरहनु भएको छ, कफरनहुमको सभाघरमा भनिरहनु भएको छ, यो कुरा एकदम सिरियस छ भनेर प्रभु येशूले भन्नुभएको छ, फोकस गर्नुभएको छ, ध्यान केन्द्रित गर्नुभएको छ, अरूलाई पनि ध्यान केन्द्रित गर्नलाई भन्नुभएको छ। किनभने आज प्रभु येशूको मिसन भनेको मानिसलाई बचाउनलाई हो। प्रभु येशूको मिसन भनेको मानिसहरूको उद्धार गर्नलाई हो। प्रभु येशूको मिसन भनेको मानिसहरूले स्वर्गको राज्य देखुन् भनेर हो। प्रभु येशूको मिसन भनेको आफ्नो ज्यान बलिदान गरेर भए पनि मानिसहरूलाई जसरी भए पनि म चाहिँ लान्छु स्वर्गमा भन्ने बाटो देखाउनलाई हो। प्रियजनहरू, त्यस कारणले प्रभु येशूले जसरी मानिसहरूलाई एकदम आफ्नै बनाउनु भएको छ, एकदम आफ्नै किसिमले आफ्नै बनाएर, आफ्नै भाइ छोरा आमा भाइ अनि आफ्ना दास आफ्ना मित्र आफ्नो बनाएर प्रभु येशूले आफ्नैसँग राख्न चाहनुहुन्छ। प्रियजनहरू, यही काममा प्रभु येशू तल्लीन हुनुभएको कुराहरू हामी यस पदबाट पनि देख्दछौँ। हामीले केही दिनदेखि 89औं पददेखि भागदेखि हामी प्रभु येशूलाई खाने र पिउनेको कुराहरू हामी गरिराखेका छौँ। त्यो कुरालाई मानिसहरूले नबुझेर अचम्म भइराखेका छन्। प्रभु येशूले मलाई खानुपर्छ, मेरो रगत पिउनुपर्छ भनेर भन्दै गर्दा प्रभु येशूले बोलेको कुराहरू जुन प्रकारको रूपकमा बोलेको, सङ्केतमा बोलेको, साङ्केतिक कुरामा बोलेको, एलेगोरीमा बोलेको कुराहरू, साहित्यमा बोलेको कुराहरू मानिसले नबुझेर शाब्दिक अर्थ मात्रै बुझेर मानिसहरू रनबोलमा परेको अवस्थामा प्रभु येशूले फेरि पनि फर्दर के हो त त्यो कुरा, मलाई खाने, मेरो देह खाने, मेरो रगत पिउने भनेको के हो त, कस्तो किसिमको हुन्छ त्यो मानिस भन्ने कुराहरू प्रभु येशूले फेरि पनि बताइरहनु भएको छ। किनभने यो धेरै महत्त्वपूर्ण छ प्रियजनहरू। प्रभु येशूलाई खानु, उहाँको रगत पिउनु भन्ने कुराहरू हामीले एकदमै राम्रोसँग बुझ्नुपर्ने कुराहरूको लागि प्रभु येशूले धेरै लामो यहाँ शिक्षा दिइरहनु भएको छ कफरनहुममा, यानि कि सभाघरमा यहुदीहरूलाई, यानि कि अन्य जातिहरूलाई पनि हुने गरेर यूहन्नाले लेखेर पठाएका छन्। त्यसै कारणले प्रियजन, आज हामी हेर्दछौँ यूहन्नाको 6 अध्यायको 56 देखि 59 सम्म। प्रियजनहरू, यसमा यसरी लेखिएको छ, प्रभु येशूले फेरि पनि भन्नुहुन्छ, मेरो देह खाने, मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँ जीवित हुनेछ, जिउनेछ। उहाँले यी कुरा कफरनहुमको सभाघरमा शिक्षा दिँदा भन्नुभएको हो। प्रियजनहरू, यो वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आजको वचनको शीर्षक रहेको छ आत्मा जिउने एकमात्र कारण। आत्मा जिउने एकमात्र कारण के हो? आजको वचनको भाग रहेको छ 91औं। प्रियजन, आजको वचनको भागमा तपाईँहरूको माझमा म चारवटा पोइन्टमा चर्चा गर्न गइराखेको छु। प्रियजन, आज हामीले ध्यान दिएर बुझ्नुपर्नेछ, ध्यान दिएर सुन्नुपर्नेछ, ध्यान दिएर मनन गर्नुपर्नेछ, ध्यान दिएर स्वीकार गर्नुपर्नेछ। त्यसैलाई हामीले भन्ने छौँ परमेश्वरलाई स्वीकार गर्नु, परमेश्वरलाई खानु, परमेश्वरलाई लिनु अनि परमेश्वर प्रभु येशूलाई, प्रभु येशूसँग रहनु। प्रियजन, त्यसैले चौथो चारवटा पोइन्ट मध्ये पहिलो पोइन्ट यसरी रहेको छ, विश्वासको प्रतीकको रूपमा खानु र पिउनु। 56 पदबाट हामीले लिएका छौँ। यहाँ भनिएको छ प्रियजनहरू, जसरी विश्वासको प्रतीक, प्रतीक भनेको के हो? ठ्याक्कै त्यही चिज होइन, तर त्यसलाई चाहिँ के भन्दा यस्तो प्रतीकको रूपमा, प्रतिनिधिको रूपमा, एउटा त्यसलाई जनाउनेको रूपमा।
प्रियजन, यो भन्दै गर्दा मलाई एउटा कुरा याद आयो। म अलि सानै थिएँ प्रियजनहरू, पहाडमा हुँदाखेरि मेरो बुवा पण्डित हुनुहुन्थ्यो अनि त्यहाँ दसैँको बेलामा मारकाट गर्ने चलन थियो अनि त्यो मारकाट गर्ने चलनलाई मेरो बुवाले परिवर्तन गर्नुभएको थियो। के परिवर्तन गर्नुभएको थियो त? दसैँको बेलामा के भनेदेखि अष्टमीको दिन मारकाट गरिन्थ्यो प्रियजनहरू, त्यहाँ भोग चढाइन्थ्यो, पूजा कोठामा भोग चढाइन्थ्यो प्रियजनहरू। अनि मेरो बुवाले भन्नुभयो, अबदेखि तिमीहरू खसी काटेर खान्छौ, खानको लागि खाऊ, तर पूजा गर्नको लागि म अबदेखि बोका या खसी काट्नु पर्दैन भनेर भन्नुभयो। अनि उसो भए के गर्ने त, उसो भए देउता रिसाउँछन् होला त भन्दाखेरि मेरो बुवाले भन्नुभयो, मैले त्यसको व्यवस्था मिलाइसकेको छु। अनि के ल्याउनु भएको रहेछ त? बोका अथवा खसी अष्टमीको दिन मार हान्नको लागि ल्याउनु भएको रहेछ। एउटा राम्रो खालको बारीबाट घिरौँला ल्याउनु भएको रहेछ। अनि मेरो बुवाले घिरौँलाको चाहिँ के भनेदेखि छेडेर घिरौँला ल्याउनु भएको रहेछ। अनि त्यसपछि आएर त्यसलाई के गर्नुभयो, लौका पनि हुन्छ। अनि त्यसपछि आएर के त भन्दा त्यसमा चारवटा खुट्टा हाल्नुभयो, पछाडि एउटा पुच्छर हालिदिनु भयो सिङकै सिङकाको, अनि सिङ हालिदिनु भयो। अनि त्यसपछि भन्नुभयो, अनि त्यसपछि ल ल्याऊ यसलाई चाहिँ पूजा गर्नुपर्छ अब भनेर भन्नुभयो। अनि त्यसैलाई काटेर चाहिँ के भनेदेखि त्यहाँ पूजा गर्नुभयो। प्रियजन, त्यो के गरेको भनेर म विचार गर्दै थिएँ, रगत पनि आएन, केही पनि भएन। हो, त्यसलाई के भन्छ भने त्यो त खसी थिएन, त्यो बोका थिएन, त्यसको मासु हामीले खाएनौँ। प्रियजन, त्यो प्रसाद भनेर त्यसको मासु पनि खाएनौँ, केही पनि गरेनौँ, किनभने त्यो त बोका थिएन, त्यो त घिरौँला थियो। दसैँको टाइममा घिरौँलाको सब्जी कसले खाएर बस्छन्? प्रियजन, त्यो त्यत्तिकै त्यहीँनिर हालियो, त्यो कसैले पनि टिपेन, चढाइयो, सकियो। हो, त्यो के हो त भन्दाखेरि त्यो चाहिँ के हो भनेदेखि वास्तविक खसी होइन, त्यो त प्रतीक हो, प्रतीक। त्यस्तै गरी प्रियजन, हामीले यहाँ भन्ने कुराहरू के छ, विश्वासको प्रतीकको रूपमा खानु र पिउनु भनेर प्रभु येशूको शरीर खानु र पिउनुलाई यसरी अर्थ्याइएको बाइबलमा छ प्रियजनहरू। त्यसैले यो पद विश्वासद्वारा ख्रीष्टमा रहनुको आवश्यकतालाई चित्रण गर्ने गहिरो रूपक हो। एउटा रूपकको बारेमा मैले तपाईँलाई बताइसकेको छु। यो गहिरो रूपक हो, गहिरो सङ्केत हो, गहिरो चाहिँ के भनेदेखि प्रतीक हो प्रियजनहरू। त्यसैले गर्दा हामीले यसबाट हामी गहिरो प्रकारले व्यक्तिगत सम्बन्धलाई जोड दिने खालले जोड दिनको लागि प्रभु येशूको रगत खानु, प्रभु येशूको शरीर खानु भनेर यसरी यो अर्थमा भनिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा प्रियजन, विश्वासको प्रतीकको रूपमा प्रभु येशूको शरीर खानु र रगत पिउनु भन्ने सन्दर्भमा हामीले यसको अर्थहरू के हो त भन्ने कुराहरू फेरि हामी हेर्नेछौँ प्रियजनहरू। यसको आध्यात्मिक पहिलो अर्थ के छ भने आध्यात्मिक सन्दर्भमा खाने र पिउनेको अर्थ। आध्यात्मिक सन्दर्भमा खान र पिउनेको अर्थ शारीरिक सन्दर्भमा होइन प्रियजनहरू। शारीरिक सन्दर्भमा हो भने मुखमा हालेर चपाउनु पर्दथ्यो, तर आध्यात्मिक सन्दर्भमा खाने र पिउनेको अर्थ के छ त भन्ने कुराहरू यसले बताउँदछ। जब मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु भन्दै गर्दा प्रियजन, यो शब्दले, यो पदले बताउँदछ कि येशूले शाब्दिक उपभोगको बारेमा कुरा गरिरहनु भएको छैन, उहाँले सांकेतिक रूपमा भन्नुभएको छ प्रियजनहरू। उहाँलाई जीवनको स्रोतको रूपमा पूर्ण रूपमा अँगाल्ने कुरा गरिरहनु भएको छ, मुखमा हालेर चपाउने र खाने कुरा गरिरहनु भएको छैन। खाने र पिउने उहाँका शिक्षाहरूलाई आत्मसात गर्ने कुरा भनिरहनु भएको छ। जसले उहाँका शिक्षाहरूलाई, परमेश्वरको वचनलाई आत्मसात गर्दछ नि, स्वीकार गर्दछ नि, अनि त्यो अनुसार चल्छ नि, हो त्यो बेलामा परमेश्वरको शरीर, प्रभु येशूको शरीरलाई खान र पिउने गरेको हो भनेर भन्न पर्दछ भनेर प्रभु येशूले त्यो कुरा त्यो सन्दर्भमा भन्नुभएको छ। उहाँले बलिदानमा भरोसा गर्ने सन्दर्भमा भन्नुभएको छ, उहाँसँग सङ्गतिमा बाँच्नुपर्छ भन्ने सन्दर्भमा भन्नुभएको छ। जसरी यर्मिया 15:16 पनि भनेको छ नि, जब तपाईँका वचनहरू आए मैले तिनीहरूलाई खाएँ, तिनीहरू मेरो आनन्द र मेरो हृदयको आनन्द थिए। प्रियजन, आज ती तपाईँका वचनहरू भनेको को? परमेश्वर को, प्रभु येशू को त भन्दाखेरि परमेश्वरको वचन हो। त्यसकारण परमेश्वरको वचन को? परमेश्वरै हो। त्यसकारण त्यो परमेश्वरको वचन को भएर आयो? प्रभु येशू भएर आउनुभयो। त्यसै कारण प्रभु येशूले भन्नुभयो कि मलाई खानु, मेरो चाहिँ के भनेदेखि रगत पिउनु भनेर भन्नुभएको कुराहरूले गर्दाखेरि हामीले के अर्थ बुझ्नुपर्छ? यो आत्मिकता हो, आत्मिक हो, आत्मिक सन्दर्भमा भनेको हो प्रियजन, सांकेतिक हो भनेर हामीले बुझ्नुपर्दछ।
यसरी मेरो देह खानु भन्दै गर्दाखेरि प्रियजन, म त्यसमा हुन्छु भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा अर्को के छ? विश्वासद्वारा ख्रीष्टमा रहनु भनेको, ममा जो रहन्छ म तिमीहरूमा रहनेछु भन्ने वाक्यांशले के जनाउँछ? ख्रीष्ट र विश्वासी बीचको निरन्तर सम्बन्ध हुनुपर्छ, यस्तो सम्बन्ध हुनुपर्छ, घनिष्ठ सम्बन्ध हुनुपर्छ। प्रियजनहरू, जब तपाईँ हामी खान्छौँ, कुनै कुरालाई स्वीकार गर्छौँ, त्यो कुरालाई हामी अन्तर आत्मामा जाँदछ अनि त्यो हाम्रो शरीरमा मिलिहाल्छ। त्यस्तै गरिकन प्रभु येशूलाई स्वीकार गर्नु भनेको पनि हाम्रो आत्मामा उहाँलाई राख्नु हो, आत्मामा उहाँलाई स्वीकार गर्नु हो, आत्मादेखि नै स्वीकार गर्नु हो। त्यसरी स्वीकार गरिसकेपछि प्रभु येशूमा हामी भएका हुन्छौँ, उहाँ हामीमा हुनुहुन्छ। जसरी यूहन्नाको 15:4-5 तपाईँले हेर्नुभयो भने ममा रहो भन्नुभएको छ, म तिमीहरूमा रहन्छु भन्नुभएको छ, जो ममा रहन्छ म तिमीहरूसँग रहन्छु भन्नुभएको छ। मदेखि अलग भएर तिमीहरूले केही काम गर्न सक्दैन भनेर भन्नुभएको छ। त्यस्तै 15:8 भन्नुभएको छ, तिमीहरूले धेरै फल फलाएर मेरा हौ भन्ने प्रमाणित गर्यो भने पिता खुसी हुनुहुन्छ भनेर भन्नुभएको छ। यसको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, प्रभु येशूले भन्नुभएको छ विश्वासमा ख्रीष्टसँगको सम्बन्ध बलियो बनाउनु पर्दछ। त्यस्तै तेस्रो कुराहरू के भन्नुभएको छ? मेरो देह खानु, मेरो रगत पिउनु, त्यो जसले त्यो गर्छ म त्योसँग हुन्छु भन्दै गर्दाखेरि के भन्नुभएको छ? तेस्रो कुरा भने प्रभु भोजको सम्बन्धमा कुरा गर्नुभएको छ। यस खण्डले प्रभु भोजको संस्थागत रूपमा पूर्व चित्रित गर्नुभएको छ। अर्थात् प्रभु भोज भनेको के हो भन्ने कुराहरू यसमा प्रभुले देखाउनु भएको छ। जहाँ विश्वासीहरूले ख्रीष्टको शरीर र रगतको प्रतीकको रूपमा भेटी र दाखमद्य खाएका हुन्छन्, पिएका हुन्छन्, त्यो प्रभुले देखाउनु भएको कुरा हो। त्यो वास्तवमा प्रभु येशूले कति ठाउँमा भन्छ यो प्रभु येशूको रगत हो, प्रभु येशूको मासु हो, शरीर हो भनेर भन्छन्। तर यो प्रतीक हो, प्रतीक, यो ठ्याक्कै शरीर होइन, ठ्याक्कै रगत होइन, तर त्यसलाई जनाउने, त्यसलाई सम्झना गराउने, जसरी मैले अघि घिनौलाको कुरा गरेँ हो त्यस्तै हो प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले यो कहिल्यै भुल्नु हुँदैन कि मानिसहरू, क्रिस्चियनहरूले मान्छेको मासु खान्छन् अथवा प्रभु येशूले मासु खान सिकाउनु भएको छ मान्छेको प्रभु भोजमा भनेर हामीले कहिल्यै पनि बुझ्न हुँदैन। यो त प्रतीक हो प्रियजनहरू। कतिपय मानिसहरू प्रभु भोजमा रोटी नै चाहन्छन् अनि दाखमद्य नै चाहन्छन्। कतिपय मानिसहरू रोटी नै चाहन्छन् अनि जुस खान्छन्, जुस रातो नै चाहन्छन्। प्रियजनहरू, आवश्यक छैन प्रियजनहरू, आवश्यक छैन। जसरी घिरौँला काट्दा रगत आएन तर पनि त्यसले काम गरिराखेको थियो प्रियजनहरू। त्यस्तै गरिकन हामीहरूले खाने रोटी प्रियजनहरू, र रोटी रोटी नै हो, तर चाहिँ खाने दाखमद्य भनेर हामी खान्छौँ, जुन जुस खान्छौँ रातो नै हुनुपर्छ, किनभने रगत रातो छ भनेर मानिसहरूलाई सिकाउने गरिन्छ। तर त्यो वास्तवमा केही पनि होइन प्रियजन। त्यो चाहिँ के हो त? प्रभुभोज खानु भनेको के हो? परमेश्वरको शरीर खानु, रगत पिउनु भनेको के हो? परमेश्वरलाई सम्पूर्ण रूपले स्वीकार गर्नु, शङ्का नगर्नु भनेको। प्रियजन, तपाईँलाई कसैले खानेकुरा दियो भनेदेखि तपाईँ शङ्का गरी गरी खानुहुन्छ भने तपाईँलाई एकैछिनमा डायरिया हुन्छ। प्रियजन, तपाईँ पचाउन सक्नुहुन्न, तपाईँले पचाउन सक्नुहुन्न। यो खानेकुरा के गरी पकाएको होला, के पकाएको होला, कस्तो हातले पकाएको होला, के होला भनेर भन्नुभयो भने तपाईँ त्यो कुरा खानेकुरामा तपाईँलाई आनन्द आउँदैन, त्यसले आनन्द दिँदैन। तर तपाईँले यदि विश्वास गरेर खानुहुन्छ भनेदेखि प्रियजनहरू, त्यसले त्यो खानाले तपाईँलाई के जनाउँछ, के दिन्छ? आनन्द दिन्छ। त्यस्तै गरिकन प्रियजन, हामी जसै विश्वास गरेर प्रभु येशूलाई विश्वास गरेर प्रभु येशूलाई ग्रहण गर्छौँ, प्रभु येशूलाई स्वीकार गर्छौँ, जब हामी प्रभु येशूलाई शङ्का गर्दैनौँ, तब परमेश्वरको वचनबाट आनन्दताको त्यो सञ्चार, आनन्दको रक्त सञ्चार सुरु हुन्छ। नत्र भने एउटा उपन्यासको किताब जस्तै मात्रै हो प्रियजनहरू। मानिसहरूले धेरैले संसारमा यो बाइबल नपढ्ने मानिसहरू को होला प्रियजनहरू, तर के उसले आत्मामा लिएको छ त? छैन। त्यसकारण बाइबल पढ्नु एउटा कुरा हो भने प्रभु येशूलाई ग्रहण गर्नु, प्रभु येशूलाई आत्मामा बसाउनु अर्कै कुरा हो प्रियजनहरू। त्यसै लुकाको 22:19-19-20 के भन्छ त? यो मेरो शरीर हो जुन तिमीहरूका लागि दिएको छ, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, तिमीहरूले यो सबैलाई ग्रहण गर्नुपर्छ, लिनुपर्छ, स्वीकार गर्नुपर्छ। स्वीकार भनेको त्यति स्वीकार हो कि सबैभन्दा बढी स्वीकार भनेको आत्माभित्र नै राख्नु भनेको त्योभन्दा बढी स्वीकार के हुन सक्छ प्रियजनहरू?
तपाईँलाई दिएको, कसैले दिएको कुरा हातमा राख्नुभयो भने त्योभन्दा बढ्ता स्वीकार के गरेर गर्न सक्नुहुन्छ? मुखमा राख्न सक्नुहुन्छ। त्योभन्दा बढ्ता स्वीकार के गर्न सक्नुहुन्छ? निलिदिन सक्नुहुन्छ। त्योभन्दा बढ्ता स्वीकार के गर्न सक्नुहुन्छ? तपाईँको हृदयमा नै राख्न सक्नुहुन्छ। सबैभन्दा बढी घनिष्ठता भनेको हृदयमा राख्नु हो, न त मुखमा, न त हातमा, न त पेटमा, न त दिमागमा। प्रियजनहरू, त्यसले गर्दा प्रभु येशूले यही भन्नुभएको छ कि तिमीहरूले मलाई दिमागमा राखेर होइन, पेटमा राखेर होइन, हातमा राखेर होइन, तर हृदयमा राख्नु पर्दछ। त्यसलाई साँचो स्वीकार भनिन्छ, त्यसलाई साँच्चैको घनिष्ठता भनिन्छ। के तपाईँले अब आफूले आफूलाई सोध्नुहोस्, यति बेलामा तपाईँले आफूले आफूलाई सोध्नुहोस् कि के तपाईँले आफूले आफूलाई प्रभु येशूलाई आफ्नो हृदयमा राख्न सक्षम हुनुभएको छ? सबैजनाले हात उठाएर हालेलुया भन्नुहोस्, म सक्षम छु, मेरो हृदयमा प्रभु येशू हुनुहुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ प्रियजनहरू। किनभने आज उहाँलाई खानु र पिउनु भनेको मतलब के हो? उहाँलाई हृदयसम्म स्वीकार गर्नु हो प्रियजनहरू, हृदयसम्म स्वीकार गर्नु। आज हामीले हृदयमा स्वीकार गर्न सकेनौँ, बाइबल कण्ठ छ भने यसले केही पनि असर गर्दैन, किनभने तपाईँले दिमाग मात्रै बढाउनु भयो तर हृदयमा बास बसाउनु भएन आफ्नो मालिकलाई, आफ्नो रोटीलाई, जसले जीवन दिँदछ। त्यसकारण प्रियजन, पहिलो पोइन्टले के भन्दैछ त भन्दा विश्वासको प्रतीकको रूपमा खानु र पिउनु हो। विश्वासको प्रतीकको, जसो तपाईँ खाँदै हुनुहुन्छ भने, पिउँदै हुनुहुन्छ भने म विश्वास गर्छु भनेर खाने हो। आजकल मानिसहरू प्रभु भोज खान्छन् त घरमा झगडा गरेर, समाजमा झगडा गरेर, हतार हतार झगडा सिद्ध्याएर, हतार हतार झगडालाई सानो बनाएर, हतार हतार भरे आएर तँलाई ठिक गर्छु पख भनेर, अनि दारा किट्दै, किनभने आज मेरो प्रभु भोज छ, प्रभु भोजमा म नगइकन हुँदैन, मैले प्रभु भोज खानुपर्छ आज भनेर कुदेर आउँछन्, त्यो दिन प्रभु भोज खान्छन् प्रियजनहरू। त्यस्तो किसिमको प्रभु भोजले के फाइदा गर्दैन, केही फाइदा गर्दैन। एउटा नाम मात्रको प्रभु भोज, एउटा काम मात्रको प्रभु भोजले केही काम गर्दैन प्रियजनहरू। त्यसले चाहिँ यस्तो किसिमको देखाउनु पर्दछ कि यो विश्वासको प्रतीकको रूपमा खानु पर्दछ कि मैले प्रभु येशूलाई हृदयमा राखेको छु, त्यसकारण खाँदैछु भन्ने हिसाबले हामीले खानु पर्दछ प्रियजनहरू। अन्यथा त्यो खानुको पनि केही अर्थ छैन। त्यसकारण दोस्रो पोइन्टले के भन्छ त भन्दा मेरो कारण बाँच्ने। 57 पदमा भन्दछ प्रियजनहरू, 57 पदमा हामी हेर्दछौँ, एकचोटि फेरि पनि हेर्दछौँ। 57 पदमा यसरी भनिएको छ, जसरी जीवित पिताले मलाई पठाउनु भयो र पिताको कारणले म जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। हालेलुया। आज यसबाट हामीले हेर्न सक्छौँ प्रियजन, कसको कारणले को बाँच्नेछ। आज हामी अन्नको कारणले बाँच्ने होइन रहेछौँ, तर अहिले केही समयको लागि बाँच्नुलाई यहाँ बाँच्ने भनिएको छैन। बाइबलमा अहिले भर्खरको कुरा गरेर भर्खरै सिद्ध्याउने कुरा गरेको छैन प्रियजनहरू। जुन प्रकारको पानीको फोका भर्खरै उठेर भर्खरै जान्छ, त्यो कुराहरू यहाँ बाइबलमा अहिलेको सन्दर्भमा भनेको छैन। यो त लामो कुरा गरिएको छ प्रियजनहरू, हजारौँ लाखौँ करोडौँ वर्ष बाँच्ने कुराहरू, लामो भिजन, एउटा चाहिँ भविष्यको सुन्दर योजनाको कुरा गरिएको छ। त्यसैले गर्दा यहाँनिर जो येशूकोमा आउँछ, उहाँमा विश्वास गर्दछ, अर्थात् उहाँलाई खाँदछ, तिनीहरूले जीवन पाउनेछ, तिनीहरू बाँच्नेछन्। तर तिनीहरूले उत्तर पाएका वा कमाएका वा कारणले वा बाइबल पढेको कारणले वा अन्य थोक केही गरेको कारणले उद्धार पाउने होइन, तर येशूले क्रुसमा जितेको कुरा, स्वतन्त्र रूपमा दिनुभएको कुरा हामी स्वीकार गरेको कारणले चाहिँ अनन्त जीवन पाउने हो। खान र पिउनमा एक मानिस उत्पादक होइन, उसले केही गर्न सक्दैन, ऊ खाने मात्रै हो प्रियजनहरू, उपभोक्ता मात्रै हो प्रियजनहरू। खान र पिउने व्यक्ति मानिस उत्पादक होइन, उपभोक्ता हो। उसले पकाउन सक्दैन, तर खाने मान्छे खाने मात्रै हो। तपाईँ पाउन जानुभएको छ भने तपाईँ पकाउनुहुन्न, तर खानुहुन्छ। पकाएर दिने मान्छे अर्कै हो प्रियजनहरू। त्यस्तै गरिकन यहाँ पनि त्यस्तै छ। हामीहरू पनि के हो त भन्दा खाने मात्रै हो, पकाएर दिने प्रभु येशू हुनुहुन्छ। आत्मिक खुराक खानलाई कसले पकाएर दिन सक्छ? सक्दैन। त्यसैले नसक्ने भएको हुनाले प्रभु येशूले हामीलाई यस्तो खुराक दिनुभयो जसलाई हामीले खाने मात्रै हो, चुपचाप खाने मात्रै हो प्रियजनहरू। तपाईँ कुनै पाहुना जानुभएको छ भने तपाईँलाई भान्सामा बोलाइएको छ खानालाई भनेदेखि तपाईँले भन्नुहुन्छ खाना पाएको आउनुहोस् त, तपाईँ जानुहुन्छ, हात मुख धुनुहुन्छ, सफा हुनुहुन्छ, अनि त्यसपछि सुई सुई खान थाल्नुहुन्छ प्रियजनहरू। त्यहाँ तपाईँले खाँदै गर्दा पकाउन थाल्नुहुन्न।
तपाईँले उत्पादन गर्न थाल्नुहुन्न, तपाईँले आहा कस्तो मिठो रहेछ भनेर खानुहुन्छ प्रियजनहरू। अनि आहा कस्तो मिठो रहेछ भन्नुको मतलब त्यसलाई त पेटमा पनि हाल्नुहुन्छ, आत्मामा पनि त्यसको इम्प्रेसन, त्यो स्वादिष्ट कुराहरू तपाईँले कुरा गर्दै खानुहुन्छ। तपाईँको अर्थ केही काम छैन, खाने मात्रै काम हो, जे दिएको छ त्यो। त्यसैले यहाँ पनि प्रियजन, प्रभु येशूले हामीहरूलाई भान्से बनाउनु भएको होइन, पाहुना बनाउनु भएको हो। पाहुना प्रभु येशूले भान्से बन्नु भएको छ, उहाँले पकाउनु भएको छ, उहाँले रोटी तयार गरिसक्नु भएको छ, अनि त्यो रोटी पृथ्वीमा ल्याएर दिइसक्नु भएको छ। अनि प्रभु येशूले भन्नुहुन्छ, तिमीहरू मेरा पाहुना हो, तिमीहरूलाई म उहाँदेखि स्वागत गर्न आएको छु, स्वर्गदेखि लिन आएको छु, तिमीहरूले अब यो खानेकुरा खाऊ, खानेकुरा खाइसकेपछि तिमीहरू स्वर्ग जाने योग्यको हुनेछौ भनेर प्रभु येशूले आत्मिक खुराकी लिएर आउनुभयो। त्यो उहाँको शरीर र रगत हो। प्रियजन, यो भन्दै गर्दाखेरि यसले के भन्छ त भन्दा 57 पदले हामीले के भन्छ त भन्दाखेरि प्रियजन, यसबाट हामीले सिक्ने कुराहरू के छन् त त्यो जीवनको स्रोत भनेको पिता हुनुहुन्छ। किनभने प्रभु येशूले भन्नुभएको छ, म चाहिँ पिताको कारणले बाँच्दछु। भन्नुको मतलब पिताको कारणले बाँच्दछु भनेको कुरा के हो त? पहिलो कुरा हामीले विचार गर्नुपर्छ, 57 पदबाट के विचार गर्नुपर्छ त भन्दाखेरि जीवित पिता नै जीवनको स्रोत हुनुहुन्छ, किनभने प्रभु येशू त उहाँको कारणले बाँच्नु भएको छ। त्यसैले गर्दाखेरि प्रियजनहरू, यसलाई खाऊ भन्नुभएको छ। दोस्रो कुरा, यसलाई खानु पर्दछ। केलाई खानु पर्दछ त भन्दा प्रभु येशू ख्रीष्टको शरीरलाई, यानि कि रगतलाई, यानि कि उहाँको सम्पूर्णतालाई, सबै कुरा लिनु पर्दछ। यो परमेश्वरको वचन, यो परमेश्वरको वचन। किनभने यूहन्ना 1:1-4 र 14 हामीले हेऱ्यौँ भने त्यही वचन देह भएर आएको छ। प्रियजन, वचन देह भएर आएको छ। अब त्यो देह खानु भनेको वचन खानु हो, वचन खानु भनेको देह खानु हो। किनभने त्यही परमेश्वरको वचन देह भएको छ, त्यही देह नै परमेश्वरको वचन हो। यहाँ प्रभु येशूले शारीरिक कुरा गर्नुभएको छैन, त्यही शरीर बनेको वचनको कुरा गर्नुभएको छ। त्यसकारण जो वचन खान्छौँ हामीले, परमेश्वरले वचन दिइसक्नु भएको छ हामीलाई, बाइबलमा हामी पाउँदछौँ। यसलाई हामीले पटक पटक खानुपर्छ, पटक पटक अध्ययन गर्नुपर्छ भन्न खोजेको। पटक पटक अध्ययन गरेर मात्रै हुँदैन। कति मानिसहरू वचन कण्ठ गरेका मानिसहरू, कति अन्य धर्म मान्ने मानिसहरू तपाईँ हामी भन्दा पनि बढ्ता परमेश्वरको वचन पढेका छन्, तर उनीहरू के क्रिस्चियन भएका छन्? के उनीहरू परमेश्वरको नजिक पुगेका छन्? छैनन्। किनभने उनीहरूले दिमागमा मात्रै राखे, हृदयमा झरेको छैन, हृदय खाली छ, हृदयमा अर्थोकै छ। त्यसकारण त्यसले हृदयलाई टच गरेको छैन। आजका क्रिस्चियनहरूले पनि बाइबल पढ्छन्, सुन्छन्, कुद्छन्, सुसमाचार गर्छन्, तर उनीहरूले वास्तवमा त्यो चरित्र देखाउन सकेको छैन। प्रभु येशू उनीहरूको हृदयमा हुनुहुन्छ भनेर त्यो चरित्र देखाउन सकेको छैन भनेदेखिलाई के हो त भन्दा उनीहरूले के त देखावटी मात्रै गरेको भनेर प्रभु येशूले भन्नुहुनेछ। यूहन्ना 15:15 भनिएको छ, म बाहेक तिमीहरू केही गर्न सक्दैनौ। त्यस कारणले प्रभु येशू बाहेक हामी केही गर्न सक्दैनौँ। हिजो पनि म भन्दै थिएँ, 24 घन्टामा चाहिँ के भनेदेखि धेरै घन्टा, धेरै जसो समय प्रभु येशूको लागि, परमेश्वरको लागि, आध्यात्मिक वृद्धिको लागि, परमेश्वरलाई खानको लागि, पिउनको लागि, परमेश्वरलाई हृदयमा राख्नको लागि उपयुक्त प्रकारले सबै जसो समय प्रयोग गर्नुपर्छ भनेर भनिएको छ। किनभने सिद्धिएर जाने, नाश भएर जाने कुराहरूमा धेरै ध्यान नलगाऊ, नाशवान कुरामा, नाश नहुने कुरामा ध्यान लगाऊ भनेर बाइबलले स्पष्टसँग भनिएको छ। भनेदेखिलाई हामी 24 घन्टा कसरी प्रयोग गरिराखेका छौँ भन्ने कुरामा हामी फेरि फर्केर हेर्नु, मनन गर्नु आवश्यक छ। प्रियजनहरू, 57 पदले हामीलाई के कुरा पनि सिकाउँछ भने ख्रीष्ट मार्फत जीवनको प्रतिज्ञा गरिएको छ। ख्रीष्ट मार्फत जीवनको प्रतिज्ञा गरिएको छ। प्रियजनहरू, ख्रीष्ट मार्फत जीवनको प्रतिज्ञा भनेको के हो त भन्दाखेरि जो म कहाँ आउँछ, जसले मलाई पिउँछ खान्छ, उसले मात्रै जीवन पाउँछ। प्रियजनहरू, यसमा भनिएको छ, 57 पदले स्पष्टसँग भनिएको छ प्रियजनहरू, जसले मलाई पिउँछ र खान्छ अथवा जसले मलाई स्वीकार गर्छ त्यसले मात्र जीवन पाउँछ, अरूले जीवन पाउन सक्दैन। प्रियजनहरू, जसरी यहाँनिर पिताको कारणले जिउँछु भन्दै गर्दा त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। प्रभु येशूले भन्नुभएको छ, मलाई खाने मात्र मेरो कारणले जिउनेछ। जसले, यसको मतलब के हो त? जसले मलाई खान्छ ऊ मात्र जिउँछ, जसले मलाई खाँदैन ऊ जिउँदै जिउँदैन। प्रियजन, आज तपाईँ हामीहरू परमेश्वरको वचन खाने, असल प्रकारले खाने, ठिक प्रकारले खाने, सठिक प्रकारले खाने र खुवाउने व्यक्ति हुन पर्दछ। आज झुटा शिक्षाहरूले गलत प्रकारले खुवाउँछन् प्रियजनहरू। खानेकुरा, मिठो खानेकुरा खिर खुवाउने भनेर उनीहरूले माटो हालिदिन्छन् मुखमा प्रियजनहरू, माटो हालिदिन्छन्, अलिअलि यसो दुधहरू मिसाएर माटो हालिदिन्छन्, खिर अलिकति थोरै मिसाएर माटो कोचिदिन्छन्। प्रियजनहरू, उनीहरूले अलिकति सत्य कुरा भन्छन् तर धेरै असत्य कुरा भनेर तपाईँलाई र हामीलाई अलिअलि खिरको बास्ना आउने गरेर बनाएको माटो कोचिदिन्छन् मुखमा र हामी त्यसैबाट सन्तुष्ट पाएको जस्तो हुन्छ। तर धोका हो, त्यो धोका हो। त्यसैले गर्दाखेरि हामीले परमेश्वरको वचन सठिक प्रकारले खुवाउनु पर्छ, सठिक प्रकारले खानुपर्छ भनेर हामी यहाँ फोकस गर्दछौँ। त्यसै कारण प्रभु येशूले भन्नुभएको छ दोस्रो पोइन्टमा के त भन्दाखेरि जीवनको स्रोत पिता हुनुहुन्छ भने, अनि जीवनको स्रोत पिता हुनुहुन्छ भने प्रभु येशू बाँच्नको लागि, अनि हाम्रो स्रोत प्रभु येशू हुनुहुन्छ बाँच्नको लागि। त्यस्तै तेस्रो पोइन्टले भन्छ प्रियजनहरू, अनन्त जीवनको प्रतिज्ञा, अनन्त जीवनको प्रतिज्ञा गरिएको छ। म ब्याकग्राउन्डमा जहिले पनि भन्ने गर्दछु प्रियजनहरू, प्रभु येशूले हामीलाई स्वर्ग लाने प्रतिज्ञा गर्नुभएको छ, कसम खानुभएको छ। उहाँले एउटै मात्रै शर्त भन्नुभएको छ, स्वर्गमा जाने भए आऊ, म लैजान्छु, जो मसँग आउँदछ उसलाई लैजान्छु। अब प्रभु येशूसँगै आउँदैन भनेदेखि, प्रभु येशूलाई नै फलो गर्दैन भनेदेखि स्वर्गमा जाने चाहिँ कसरी? प्रियजन, हामी अहिले अर्को देशमा जानु पर्यो भने भिसा हाल्नु पर्यो, के गर्नु पर्यो, टिकट काट्नु पर्यो, ती सबै नियम पालन गरेर जानु पर्यो, प्लेनमा जानु पर्यो, चढ्नु पर्यो। प्लेनै त तपाईँको घरमा आउँदैन नि प्रियजनहरू, भिसा दिने मान्छे तपाईँको घरमा आउँदैन। त्यस्तै तपाईँ जानु पर्यो, धाउनु पर्यो, अनि त्यसपछि आएर तपाईँ गइसकेपछि बल्ल पुग्ने कुराहरू आउँदछ प्रियजनहरू। त्यस्तै गरी प्रियजनहरू, प्रभु येशूले भन्नुभएको छ अनन्त जीवन पाउनको लागि म कहाँ आउनु पर्दछ। त्यसैले तेस्रो पोइन्टले भन्दछ प्रियजनहरू, अनन्त जीवनको प्रतिज्ञा। यूहन्ना 6:58 देखि 59 सम्म यही कुरा भनिएको छ। यहाँ भनिएको छ स्वर्गबाट आएको त्यो यो रोटी भनेको मतलब यो रोटी, प्रभु येशूले भन्नुभएको छ स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिताहरूले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। उहाँले यो कुरा कफरनहुमको सभाघरमा शिक्षा दिँदा भन्नुभएको हो। यसको मतलब के हो प्रियजनहरू? यसले हामीलाई अनन्त जीवनको लागि स्वर्गीय रोटी प्रदान गर्नुहुन्छ भनेर हामीलाई स्पष्ट गरेको छ, ग्यारेन्टी गरेको छ। तर हामीले यसलाई खानुपर्छ भन्दै गर्दा प्रियजनहरू, प्रभु भोज खानुपर्छ भन्ने कुरामा सीमित नराख्नुहोस्। प्रभु भोज त एउटा मानिस चाडको रूपमा पनि खाइराखेका छन्, फटाइ गरेर पनि खाइराखेका छन्। एकछिन पछाडि मानिसहरूलाई चाहिँ के भन्छ भनेदेखि नाना भाँतीका चाहिँ के भने शराब दिएर पनि आएर प्रभु भोज खाइराखेका छन् प्रियजनहरू। त्यसले केही फरक पर्दैन प्रियजनहरू। तपाईँले विचार गर्नुहुन्छ भने खानेकुरा तपाईँले विचार गर्नुहोस् एकचोटि, प्लेटमा भएको खानेकुरा, प्लेटमा रोटी देखेर तपाईँको भोक मेटिन्छ? देखि मेटिँदैन। प्लेटमा रोटी छ, खानेकुरा मिठो मिठो छ, तर त्यो देखेर तपाईँको भोक मेटिने छैन, पक्का गरी खानै पर्छ। रोटीमा भएका सामग्रीहरू थाहा पाउँदाखेरि हाम्रो भोक मेटिने छैन। ओहो कस्तो मिठो मिठो रोटी पकाएको रहेछ भनेर चाहिँ, ओहो कस्तो थालमा कस्ता कस्ता मिठा मिठा खानेकुराहरू छन् भनेर तपाईँले थाहा पाउनुभयो, तपाईँलाई मनपर्ने मनपर्ने कुराहरू त्यहाँ पस्केको रहेछ, तपाईँलाई त भोक मेटिँदैन। तर चाहिँ के भनेदेखि जबसम्म तपाईँले खानुहुन्न। त्यस्तै रोटीको तस्बिर खिच्नुभयो, तपाईँलाई साह्रै भोक लागेको छ, रोटीको तस्बिर खिच्नुभयो, तपाईँको भोक मेटिन्छ? मेटिँदैन जबसम्म तपाईँ खानुहुन्न। त्यस्तै रोटीको बारेमा अरूलाई बताउनु भयो, ओहो कस्तो राम्रो रोटी पकाएको छ, कस्तो राम्रो खाना पकाएको छ भनेर तपाईँ फोन गरेर अरूलाई भन्दै भन्नुभएको छ, तपाईँको भोक मेटिन्छ? मेटिँदैन। कहिले मेटिन्छ? जबसम्म तपाईँ खानुहुन्न। प्रियजनहरू, त्यस्तै गरी रोटी तपाईँले ओहो कस्तो राम्रो रोटी बनाएको रहेछ, खानेकुरा बनाएको रहेछ भनेर यो रोटी त तपाईँले यो ओहो कस्तो राम्रो रहेछ भन्दै अरू आफूलाई मनपर्ने साथीहरूलाई बाँड्न थाल्नुहुन्छ, दिन थाल्नुहुन्छ, अनि त्यसले तपाईँको भोक मेटिन्छ? मेटिँदैन प्रियजन, जबसम्म तपाईँ खानुहुन्न। प्रियजन, त्यस्तै गरिकन रोटीसँग माछा मार्ने खेल खेल्नुहुन्छ अथवा रोटीसँग यता र उता के गर्नुहुन्छ, तपाईँको भोक मेटिन्छ? मेटिँदैन। कहिले मेटिन्छ? जब तपाईँ त्यसलाई खानुहुन्छ अनि मात्रै भोक मेटिन्छ। वास्तवमा रोटी खानु बाहेक अरू केहीले हाम्रो भोक मेटाउने छैन प्रियजनहरू। यो कुरा हामीले स्पष्ट बुझ्नुपर्छ। हामीलाई जीवन दिने छैन यसले। यो रोटी जसले त्यो रोटी खान्छ उसको मात्र पेट भरिन्छ भनेको जस्तै तपाईँले प्रभु येशूलाई विश्वास नगरिकन, हृदयमा नराखिकन सुसमाचार सुनाउन जाँदा पनि तपाईँको पेट भरिन्छ? भरिँदैन। प्रियजन, हामी पहिला पहिला मोहन दाई म उता चापा गाउँतिर कता कता हामी सुसमाचार सुनाउन जान्थ्यौँ। त्यो बेलामा गोरामा पनि पछि पछि लागेर आउँथ्यो, उसले विश्वास गरिसकेको थिएन। हामी चाहिँ पर्चा बाँड्दै हिँड्दै, पर्चा बाँड्दै हिँड्दै गर्दै हुन्थ्यौँ। कुनै गाउँ त्यो भक्तपुरको त चाँगु नारायणतिर चाँगु नारायणतिर त्यहाँ विश्वासीहरू पनि थिए, घरेलु सङ्गति पनि जाउँ, पर्चा पनि बाँडौँ भन्दै गोराहरूलाई पनि बाँड्दै भन्दै बाँड्दै भन्दै गरेर सहायता गरिराखेको हुन्थ्यो, तर विश्वास गरेको थिएन। यसको मतलब उसले खाइसकेको थिएन, हृदयमा हालिसकेको थिएन, आत्मामा हालिसकेको थिएन। के त्यसबाट फाइदा हुन्थ्यो? हुँदैन थियो प्रियजनहरू, हुँदैन थियो। त्यो त के भने रोटी, ओहो राम्रो रहेछ रोटी, अनि त्यसपछि दाइले पनि बाँड्नुभयो, मेरो श्रीमानले पनि बाँड्दैछ, म पनि बाँडिदिन्छु भनेर ऐ दुई चारवटा डाडु बाँडिदियो उसले पनि दाल रोटी बाँडेको जस्तो। के त्यसले रोटी पेट भरियो? भरिएन। पछि खाएपछि मात्रै भरियो प्रियजनहरू। त्यसैले हामीले बुझ्नुपर्ने कुराहरू के छ त भन्दा मन्न र जीवनको रोटी बीचको भिन्नता के हो त? मन्न भनेको के हो? प्रस्थानको 16:14-15 हामीले हेऱ्यौँ भने मन्न भनेको त्यो हो जसले शरीरलाई मात्रै दियो, तर शरीरबाट शरीर त्यो मन्न खाएका मानिसहरू मरिसके, तर यस्तो किसिमको रोटी अहिले आएको छ जो खाएर मानिस मर्दैन, त्यो हो जीवनको रोटी, त्यो म हुँ, म नै जीवनको रोटी हुँ भनेर प्रभु येशूले स्पष्टसँग भन्नुभएको छ र मन्न र जीवनको रोटीको बीचमा भिन्नता प्रस्तुत गर्नुभएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीले फेरि पनि म भन्न चाहन्छु, ख्रीष्टलाई खानु भनेको के हो त भन्दाखेरि विश्वास गर्नु हो प्रभु येशूलाई। ख्रीष्टलाई खानु भन्नुको मतलब के हो? प्रभु येशूलाई आत्मामा विराजमान गराउनु हो। यो रोटी खानु र खुवाउनु भनेको के हो त भन्दाखेरि प्रभु येशूलाई नै आत्मामा, आत्मादेखि नै विश्वास गर्नु, यानि कि कुनै पनि शङ्का नगर्नु भनेको। यूहन्ना 3:16 त्यसै कारणले भनेको छ प्रियजनहरू, उहाँमा विश्वास गर्ने जो कोही नाश हुने छैन तर जीवन पाउने छ। यसको मतलब यहाँ रोटी खाने मान्छेले जीवन पाउँछ कि उहाँमा विश्वास गर्नेले जीवन पाउँछ त? प्रश्न यहाँनिर आयो। उसो भएदेखि अहिले हामीले यस्तो कुरा गरिरहेछौँ, उहाँलाई जसले खान्छ र पिउँछ उसले जीवन पाउँछ। अब यहाँनिर यूहन्ना 3:16 भनेको छ उहाँमा विश्वास गर्ने जो छ नाश हुँदैन तर जीवन पाउँछ। कुन चाहिँ सही हो त? दुइटै सही हो प्रियजनहरू, किनभने अघिदेखि हामीले भन्दैछौँ उहाँलाई खानु र पिउनु भनेको उहाँलाई विश्वास गर्नु हो, अनन्त जीवनको आश्वासन पाउनु हो प्रियजनहरू। किनभने यूहन्ना 10:28 भनिएको छ म तिनीहरूलाई अनन्त जीवन दिन्छु, तिनीहरू कहिल्यै नाश हुने छैनन्। यसको मतलब कसलाई दिन्छु? जसले मलाई स्वीकार गर्दछ प्रियजनहरू, जसले मलाई स्वीकार गर्दछ। त्यसकारण आज हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि प्रियजनहरू, परमेश्वर प्रभु येशू नै यस्तो रोटी हुनुहुन्छ, आत्मिक रोटी हुनुहुन्छ कि उहाँलाई जसले खाँदछ, यानि कि ग्रहण गर्दछ, यानि कि पेटमा हाल्ने होइन आत्मामा हाल्दछ। किनभने हाम्रो शरीरमा दुई प्रकारका पेटहरू छन्, एउटा चाहिँ अन्न जाने पेट, अर्को वचन जाने पेट प्रियजनहरू। अनि हो त्यो वचन जाने पेटमा हाल्दछ अनि आफ्नो हृदयमा विराजमान गराउँदछ। भनिसकेपछि हो त्यो मानिसलाई परमेश्वरले के भन्नुभएको छ? ग्यारेन्टी गर्नुभएको छ। यूहन्ना 10:28 पनि धेरै ठाउँमा गर्नुभएको छ। तर यहाँनिर म तपाईँलाई यो पनि बताउँदैछु कि तिनीहरूलाई अनन्त जीवन दिन्छु भनेर यूहन्ना 10:28 स्पष्ट भनेको छ, तिनीहरू कहिल्यै पनि नाश हुने छैनन् भनेर एकदमै स्पष्टसँग बताइएको छ। त्यसकारण प्रियजनहरू, हामीहरूले जुन प्रकारको यो तेस्रो पोइन्टमा भनिएको कुराहरू छ 58 र 59 को कुरा, 58लाई विशेष गरेर भनौँ, अनि त्यहाँ चाहिँ भनिएको छ त्यो रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाएको जस्तो रोटी म होइन, पिता पुर्खाले खाएको जस्तो रोटी होइन। त्यो रोटी त के थियो? त्यो मन्न, त्यो रोटी, त्यो पिता पुर्खाले खाएको रोटी के थियो त भन्दाखेरि प्रियजनहरू, रोटीको महत्त्व बुझाउनलाई थियो, किनभने त्यो बेलामा खानेकुरा थिएन। त्यो रोटी भनेको प्रभु येशूकै प्रतीकको रूपमा थियो। त्यो रोटी भनेको, त्यो मन्न भनेको के हो त? प्रभु येशू जन्मिनुभन्दा अगाडि नै सुरु गरेको प्रभु भोज थियो प्रियजन, प्रभु भोज थियो। त्यसले गर्दाखेरि आज हामीले विचार गर्नुपर्दछ कि जुन मन्ना खाएका छौँ हामीहरूले प्रभु येशूको नाउँमा हामीले प्रभु भोज गरेका छौँ। जति प्रभु भोज खाए तापनि, हप्तै पछि खाए तापनि, दिनदिनै खाए तापनि, कतिजनाले दिनदिनै प्रभु भोज खान्छ, दिनदिनै घरमा प्रभु भोज खान्छ प्रियजन, हप्तै पछि खान्छ कतिले, महिनामा एकचोटि खान्छ कतिले, जतिसुकै पटक खाओस् तर त्यो के गर्नेछ त भन्दाखेरि त्यसले कुनै फाइदा पुर्याउने छैन यदि उसले साँच्चै नै प्रभु येशूलाई हृदयमा विराजमान गराएको छैन भने। प्रियजन, यसले हामीलाई सम्झना गराउँछ के त भन्दा प्रभु येशू के को सम्झना गराउँछ, प्रभु भोजले के को सम्झना गराउँछ? प्रभु येशू आउने अगमबाणी, पुरानो नियमको अगमबाणीको सम्झना गराउँछ, प्रभु येशूको जन्मको सम्झना गराउँछ, प्रभु येशूको मिसनको सम्झना गराउँछ, प्रभु येशूको के भनेदेखि मृत्युको सम्झना गराउँछ, प्रभु येशू बौरी उठेको सम्झना गराउँछ, प्रभु येशूको के गरेको सम्झना गराउँछ त भन्दा जीवितै स्वर्ग गएको सम्झना गराउँछ। फेरि सम्झना के को गराउँछ, आशा के को गराउँछ? प्रभु येशू फेरि दोस्रो चोटि तरबार लिएर यानि कि न्यायाधीश भएर आउने कुराको आशा दिलाउँदछ। प्रभु भोज भनेको यस्तो कुरा हो प्रियजनहरू। त्यसकारण त्यही कुरालाई आत्मसात गरेको छैन भने त्यो रोटी त घरमै बसेर खाएको भए पनि हुन्थ्यो प्रियजन, त्यो मण्डलीमा खानै पर्छ भन्ने छैन। त्यसकारण प्रियजनहरू, प्रभु येशूलाई स्वीकार गर्नु नै प्रभु येशू के त्यो भनेदेखि प्रभु भोज खानु हो प्रियजनहरू। उहाँलाई स्वीकार गर्नु, उहाँलाई लिनु नै प्रभु भोज खानु हो भन्ने कुराहरू हामीले तेस्रो पोइन्टबाट बुझेका छौँ। त्यसैले तेस्रो पोइन्टले भन्दछ अनन्त जीवनको प्रतिज्ञा यस्तो किसिमको मानिसलाई मात्र गरिएको छ जुन मानिसले प्रभु येशूलाई स्वीकार गर्दछ। जुन मानिसले प्रभु येशूलाई स्वीकार गर्दैन उसले सधैँभरि बाँच्न पाउनेवाला छैन। प्रियजनहरू, यो कुराको प्रतिज्ञा प्रभु येशूले जीवन दिने कुराको सन्दर्भमा गर्नुभएको छ प्रियजनहरू। त्यस्तै गरिकन आजको वचनबाट हामीले के बुझ्दैछौँ त प्रियजनहरू, धेरै कुराहरू लामो लामो जति कुरा बुझिसके तापनि प्रियजनहरू तपाईँ हामीले बाइबल पढेका छौँ, वचन पनि प्रचार गर्दछौँ, सुसमाचार पनि जान्दछौँ, हामीहरू बाइबल कलेज पनि पढ्दछौँ, हामी सबै कुरो गीत पनि गाउँदछौँ, हामी ट्यालेन्टेड पनि छौँ, तर एउटै कुरा कमी हामीमा हुन सक्छ जुन कुरा प्रभु येशूले नै खोजिरहनु भएको छ, त्यो हो के भने प्रभु येशूलाई आफ्नो हृदयमा विराजमान गराउने, सारा हृदयबाट विश्वास गर्ने, प्रभु येशूलाई नै समय दिने, प्रभु येशूकै बारेमा सोच्ने, प्रभु येशूकै बारेमा प्रभु येशूलाई नै आदर गर्ने, प्रभु येशूलाई कुनै पनि कर्नरबाट कुनै पनि तरिकाले शङ्का नगर्ने, राम्रो होस् अथवा नराम्रो होस्, जस्तोसुकै अवस्थामा पनि अयुबले जस्तो प्रभु येशूमा नै पूर्णतया निर्भरताको जीवन जिउने, पवित्रताको जीवन जिउने, यही कुरा परमेश्वरले पुरानो नियमको उत्पत्तिदेखि प्रकाशसम्म त्यही एउटै कुरा खोजिरहनु भएको छ। जतिसुकै वचन सुन्नुहोस् यही कुरा त्यहाँ खोजिरहेको छ प्रियजनहरू बाइबलमा। त्यस कारणले गर्दाखेरि हामी के गर्नुपर्छ त भन्दा प्रभु येशूलाई हाम्रो हृदयमा विराजमान गराउनुपर्छ, तर अरू कुराहरूलाई होइन, नराम्रो कुराहरूलाई हृदयमा विराजमान गराउने होइन, नकारात्मक कुराहरूलाई हृदयमा विराजमान गराउने होइन, त्यस्तै अरूलाई कुरा काट्ने कुरालाई हृदयमा विराजमान गराउने होइन, धोका दिने कुरालाई हृदयमा विराजमान गराउने होइन। एउटै कुरा विराजमान गराउनुपर्छ, त्यो प्रभु येशूको वचन, त्यो प्रभु येशूको शक्ति, त्यो प्रभु येशूको आत्मा यानि कि पवित्र आत्मा हामीले चाहिँ के भन्छ हाम्रो हृदयमा विराजमान गराउनु पर्दछ प्रियजनहरू। बाइबलले आज तपाईँ र मलाई त्यही नै खोजिराखेको छ। त्यसैले तपाईँ हामी जतिसुकै आराधना गरौँ आत्मा र सत्यतामा, भन्नुको मतलब त्यो आत्मामा नै विराजमान गराउनु पर्छ भन्न खोजिएको छ प्रियजनहरू। त्यसै गर्दा चौथो पोइन्टले चाहिँ के भन्छ त भन्दाखेरि कफरनहुममा सिकाउने अवसर, कफरनहुममा सिकाउने अवसर। प्रियजनहरू, हामी हेर्दछौँ यो चाहिँ एउटा के भनेदेखि एउटा प्रसङ्ग के भनेदेखि यहाँनिर आएर लगभग टुङ्गिन खोजिराखेको छ। के टुङ्गिन खोजिराखेको छ त तपाईँले हेर्नुभयो भने यो उल्लेखनीय प्रवचन प्रभु येशूले दिइरहनु भएको छ। कहाँबाट सुरु गर्नुभएको छ विचार गर्नुहोस्, तपाईँ अगाडिको कुरा पनि फर्किनुहोस्। अनि 6 अध्यायको 1 देखि नै हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के छ, प्रभु येशूसँग भिडहरू आइराखेको छ, त्यो भिडहरू आइराखेको छ, आइराखेको छ। अनि प्रभु येशूले त्यहाँ के गर्नुभयो त भन्दा 5000 मानिसहरूलाई खुवाउनु भएको घटनाबाट सुरु भएको कुराहरू छ प्रियजन। त्यो घटना चाहिँ कसरी सुरु भयो? 5 अध्यायमा तपाईँले हेर्नुभयो भने कसरी यो कनेक्सन भएर आइराखेको छ। यो प्रभु येशूले जीवनको रोटीको बारेमा 5000 मानिसलाई खुवाएको रोटीको कारणबाट वास्तविक रोटी के हो भन्ने कुराहरू अहिलेसम्म बुझाउँदै हुनुहुन्छ त्यो 5000 मानिसलाई रोटी खुवाएको कारणबाट प्रियजनहरू। त्यो रोटी चाहिँ कसरी खुवाउनु पर्यो त प्रियजनहरू? यूहन्नाको 5 अध्यायमा तपाईँले हेर्नुभयो भने बेथसेदाको त्यहाँ चाहिँ के भने पोखरीमा एकजना मानिसलाई सबातको दिनमा निको पारेको कारणबाट एउटा इस्यु बनेको छ, एउटा झगडा बनेको छ, एउटा मुद्दा बनेको छ। त्यो कुरालाई प्रभु येशूले यो सबातको दिनलाई म नमाने पनि हुन्छ, म सबातकै परमेश्वर हुँ, किनभने पिताले भनेको म मान्छु, किनभने पिता र म बराबर छौँ भनेर भन्ने कुरा गर्दै गर्दाखेरि मानिसहरू तीदेखि रिसाउन सुरु गरिसकेका छन्, कतिजना एट्र्याक्सन आकर्षित हुन सुरु गरेका छन्। त्यसपछि प्रभु येशूले के भनेदेखि अब रोटी खुवाउनु भयो प्रियजनहरू। रोटी त्यसै खुवाउनु भएको होइन, ती मानिसहरू प्रभु येशूको पछाडि त्यसै लागेका होइनन् प्रियजनहरू। प्रभु येशूले सिकाउने शिक्षाको पार्टनरसिप हुन् तिनीहरू प्रियजनहरू। अनि प्रभु येशू परमेश्वरले यी सबै योजनाहरू गर्नुभएको छ। अनि जब प्रभु येशू जानुहुन्छ 5000 भन्दा बढी मानिसहरू उहाँलाई पछ्याउनेछन्। अनि प्रभु येशू अनि त्यो बच्चाले चाहिँ के भनेदेखि रोटी ल्याउनेछ। अनि त्यसपछि एकदम नोमिनल चाहिँ के भनेदेखि एकदम थोरै भन्दा नि थोरै सामान ल्याएको हुनेछ। त्यो बच्चाले, बालकले नजानिकन नबुझिकन ल्याउनेछ। अनि त्यसपछि आएर त्यो त्यहाँ देखा पर्नेछ। त्यसैबाट परमेश्वरले धेरैलाई खुवाउनु हुनेछ। त्यही खुवाएको कारणले मानिसले रोटी चाख्नेछन्, मजा हुनेछ। अनि त्यसपछि फेरि रोटी पाइन्छ कि भएर उहाँको पछि लाग्नेछन् हो। अनि त्यो बेलामा ठ्याक्कै फलाम तातेको बेलामा ठ्याक्कै ट्वाक्क हानेर त्यसलाई हतियार बनाएको जस्तो अनि प्रभु येशूले वास्तविक रोटी त यो पो त तिमीहरूलाई चाहिने भनेर आफ्नो परिचय दिनुहुन्छ। आफू चाहिँ स्वर्गबाट आएको मन्ना होइन कि म त स्वर्गबाट आएको जीवित रोटी हो, मलाई नै खानुपर्छ, मलाई नै पिउनुपर्छ भनेर। अनि प्रभु येशूले यसरी मानिसहरूलाई कहाँ सिकाउनु भएको छ? कफरनहुममा सिकाउनु भएको छ। कफरनहुमको कहाँ सिकाउनु भएको छ? सभाघरमा सिकाउनु भएको छ। प्रियजनहरू, त्यति लामो योजनादेखि परमेश्वरले मानिसहरूलाई कसरी डोर्याउँदै डोर्याउँदै लगेर मेन कुरा सिकाउनु भएको छ, मुख्य कुरा यहाँनिर सिकाउनु भएको छ। त्यसकारण बाइबलको यी खण्डहरू एकदम मुख्य खण्डहरू हुन् प्रियजनहरू। प्रभु येशूले कसरी चाहिँ योजना गरेर, परमेश्वरले कसरी योजना गरेर मानिसहरूलाई तान्दै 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 लगेर आफू को हो भन्ने कुराहरू प्रभु येशूले सिकाउनु भएको कुराहरू हामी पाउँदछौँ। आज हामीलाई पनि परमेश्वरले यही कुरा सिकाउनु भएको छ कि म जीवनको रोटी हुँ। आज हामीले जीवनको रोटी खाँदै गर्दै गर्दा हामीले कहिल्यै पनि प्रभु येशूको रगत खाने, प्रभु येशूको मासु खाने सन्दर्भमा हामीले शाब्दिक रूपमा लिन हुँदैन। यो प्रतीक रूपमा लिनुपर्छ, यो चाहिँ साङ्केतिक रूपमा लिनुपर्छ, यो साहित्यिक रूपमा लिनुपर्छ, अनि यो चाहिँ केमा लिनुपर्छ? रूपकको रूपमा लिनुपर्छ प्रियजनहरू। त्यसले गर्दाखेरि हामीहरूले आजदेखि हामी प्रतिज्ञा गर्नेछौँ, सबैजना हामी प्रतिज्ञा गरौँ, म बाइबल मात्रै पढ्दिनँ, तर म मेरो प्रभुलाई हृदयमा राख्छु। हृदयमा म अरू केही पनि राख्दिनँ संसारिक कुराहरू, प्रभु येशू बाहेक म अरू केही पनि कुनै पनि चिजलाई मेरो हृदयमा म आउन म दिने छैन। प्रभु येशू तपाईँलाई म हृदयमा राख्छु भनेर आज हामी सबैले प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ कि प्रभु, मैले बाइबल पढेको छु, तर तपाईँलाई म अबदेखि तपाईँलाई पूर्णतया म मेरो हृदयमा म विराजमान गराउँदछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सबैजना मिलेर आज हामी भन्नेछौँ, आज हामी प्रण गर्नेछौँ, आज हामी प्रतिज्ञा गर्नेछौँ, आज हामी म सक्दिनँ होइन, आज म गर्नेछु भनेर आज हामी परमेश्वरमा आज हामी समर्पित हुनेछौँ र भन्नेछौँ, प्रभु येशू, प्रभु येशू, आज म तपाईँ परमेश्वरको चरणमा आउँदछु। प्रभु, मैले बाइबल पढेँ, सुने, मैले विश्वासी भएको नै यति वर्ष भइसक्यो, मैले धेरै पदहरू जानेको छु, तर मेरो हृदयमा अर्थकै कुरा छ, मेरो हृदयमा सांसारिक कुरा छ, मेरो आत्मामा सांसारिक कुरा छ, मेरो आत्मामा रिस छ, मेरो आत्मामा घमण्ड छ, मेरो आत्मामा प्रभु तपाईँलाई मन नपर्ने कुराहरू पालेर मैले राखेको छु। प्रभु, आजदेखि उसो तपाईँ परमेश्वरलाई मात्रै मेरो आत्मामा राख्नेछु, तपाईँ परमेश्वरलाई म खानेछु, ग्रहण गर्नेछु, स्वीकार गर्दछु। मेरो आत्मा तपाईँ बाहेक अरू कोही पनि राख्ने छैन। आजदेखि म प्रभु तपाईँ परमेश्वरको चरणमा आउनेछु। परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। धन्यको परमेश्वर तपाईँ, जो तपाईँ आत्मामा आउनुहुनेछ। प्रभु येशू तपाईँ भन्नुभएको छ, परमेश्वर पिता, जसले मलाई बोलाउँछ म आउनेछु, ढोका ढकढक्याउँछु, तिमीहरूले खोलिदेऊ भनेर भन्नुभएको छ। आज हामी सबैजना मिलेर पश्चाताप गर्दै अहिलेसम्म तपाईँ परमेश्वरलाई हामीले अलिअलि आत्मामा राख्यौँ होला, अलिअलि सांसारिक कुराहरू राख्यौँ होला, अलिअलि शैतानी कुराहरू राखेका छौँ होला, अलिअलि मेरो आफ्नो मन परेको कुरा राखेको छु होला। तर परमेश्वर आजदेखि उसो तपाईँ परमेश्वरलाई मात्रै म मेरो आत्मामा राख्दछु। तपाईँ परमेश्वर मेरो आत्मामा विराजमान हुनुहोस्। प्रभु, यी वचनहरू, सम्पूर्ण वचनहरूद्वारा प्रभु तपाईँ परमेश्वर मेरो आत्मामा विराजमान हुनुहोस्। म यही बिन्ती अनि प्रार्थना गर्दछु। आज हामी प्रार्थना गर्नेछौँ यही कुराले परमेश्वरलाई धन्यवाद दिनेछौँ हामी, किनभने परमेश्वरले हामीलाई जीवन दिने रोटी दिनुभएको छ। उहाँ नै रोटी हुनुभएको छ प्रियजनहरू, रोटी हुनुभएको छ। उहाँले रोटीको रूपमा हामीहरूलाई पस्किन आउनुभएको छ, यानि कि आफै थालमा आउनुभएको छ। उहाँले हामीलाई आत्मामा तिमीहरूमा म ढकढक्याउँछु, तिमीहरूले ढोका खोलिदियो भने पस्छु भनेको मतलब के हो त भन्दा खानको लागि तयार छु भन, म तिम्रो थालमा आएर बस्छु अनि खाऊ न बिस्तारै। प्रभुले आज यति धेरै सुविधा दिनुभएको छ प्रियजनहरू। आज हामीले त्यो सुविधा उपभोग गर्न सकेनौँ भने हामी शैतानको मार्गमा अनायासै पर्ने सम्भावना हुन्छ प्रियजनहरू। त्यसकारण आज हामीले प्रण गरेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर।
आज तपाईँ परमेश्वरको शरीरलाई खानु, मासु खानु, रगत पिउनुको अर्थ हामीले साँचो रूपमा बुझेका छौँ। प्रभु तपाईँ परमेश्वरलाई आत्मामा राख्ने, तपाईँ बाहेक आत्मामा कोही पनि नराख्ने कुरा हामीले बुझेका छौँ। प्रभु तपाईँ परमेश्वरले आज सबैलाई, हामी सबैलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, ताकि हामी आज प्रण गर्दछौँ प्रभु तपाईँ परमेश्वर मात्र हाम्रो आत्मामा हुनुहुनेछ। प्रभु प्रार्थना गर्दछु जतिजनाले वचन सुन्नुहुनेछ सबैको आत्मामा तपाईँ परमेश्वरको वास भएको होस्, सबैले तपाईँलाई लिन सकेको होस्, सबैले तपाईँलाई खान सकेको होस्, सबैले तपाईँका हरेक कुराहरू स्वीकार गर्न सकेको होस्, कसैले पनि तपाईँ उप शङ्का गर्न नसकेको होस्, ताकि सबैको हृदयमा तपाईँ परमेश्वरको विराजमान भएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिष मोहन दाइले गरिदिनुहोस्, म्युट खोलिसकेको छ।
जय मसीह। चुनौतीपूर्ण वचन दिनुभएको लागि धन्यवाद छ। धेरै मानिसहरूले बुझ्दैनन् सत्य कुरा, यहुदीहरूले बुझेनन्, त्यसकारण अहिलेसम्म पनि उनीहरू आफ्नै तालमा छन्। जतिले बुझे उनीहरूले अनन्त जीवन पाए। आउनुहोस् हामी आशिषको प्रार्थना मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू सबै मण्डली परिवारसँग हुनुहोस् प्रभु येशूको नाममा, आमेन।
आमेन। हुन्छ, धेरै धन्यवाद।
जय मसीह,
वचन यहीँनिर सकिन्छ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह, गॉड ब्लेस you.
जय मसीह। भाइ, अब है बिदा हुन्छु।
जय मसीह गुरुबा, गुरुआमा सबैलाई जय मसीह।
जय मसीह, जय मसीह सिर्जना बहिनी, धेरै धेरै धन्यवाद
हजुर, जय मसीह गुरुआमा।
जोडिनु भएको छ, खुसी लाग्यो, समय मिलेको छ, परमेश्वरले दिनुभएको छ।
हजुर हजुर, एकदमै वचन सुन्दा एकदम आशिषित भएको छु। गुरुबाले एकदम गहिरो आत्मिक वचन दिनुभयो अनि एकदम सिक्ने मौका पाएको छौँ। परमेश्वरलाई धन्यवाद अनि हजुरहरूलाई पनि धेरै धन्यवाद, यसरी जोडिराख्नु भएको छ।
हुन्छ, धेरै धन्यवाद।
हस्, सबै आराम भइसिन्छ।
आरामै छौँ। हजुरको प्रार्थनाको विषय छ भने सेयर गर्न सक्नुहुन्छ, हामी प्रार्थना गर्नेछौँ।
प्रार्थनाको विषय सबै ठिकै छ। मण्डली परिवारमा जागृति आएको होस् भनेर पनि प्रार्थना गरौँ अनि टोल छिमेकीहरूले प्रभुलाई पाउन सकुन् भनेर प्रार्थना गरौँ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ।
सुसमाचार प्रचार गरेका छौँ तर उहाँलाई मनपर्छ तर आउन सक्नु भएको छैन, त्यो बन्धनहरू तोडिएर आउन सक्नु भएको होस् भनेर प्रार्थना गरौँ उहाँहरूको लागि हजुरहरूले।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ अहिले टोल छिमेकीको लागि अनि मण्डलीमा जागृति आउन सकोस् भनेर। हुन्छ, धेरै धन्यवाद सिर्जना बहिनीलाई। अब हामी प्रार्थनामा जानेछौँ। हुन्छ, यो समय अनि आशिषहरू बाँड्नेछौँ, यो समय तपाईँहरूले लिन सक्नुहुनेछ।
हुन्छ, जय मसीह गुरुबा गुरुआमा सबैजनालाई अनि दिदीबहिनीहरूलाई। अनि आज विशेष गरी परमेश्वरलाई पनि धन्यवाद, किनकि हामीले दिनौँ दिन यसरी परमेश्वरको आत्मिक वचन यसरी खान पाएका छौँ। अनि त्यो खुवाउनको लागि परमेश्वरले हाम्रो गुरुबालाई यसरी आशिष दिनुभएको छ र हामी पनि आशिष भएका छौँ। अनि विश्वासको रूपमा हामीले चाहिँ आज यूहन्ना 6:59 पदबाट हेरेका छौँ, विश्वासको प्रतीकको रूपमा खानुपर्ने कुराहरू रोटी होइन, खानेकुरा, अनि मेरो कारणले जिउने कुरा भन्नुभएको छ। अनि अनन्त जीवनको पाउनको लागि हामीले गर्ने रोटी, यी कुराहरूमा गुरुबाले हामीलाई एकदमै गहिरो रूपमा बुझाउनु भएको छ। तर बुझ्न पनि एकदम सजिलो छ, फेरि त्यो गुप्त गुप्तको कुराहरू सुनाउनु भएको छ होइन। त्यसले गर्दा हामी आशिषित भएका छौँ र हामीले आज प्रण पनि गरेका छौँ कि हाम्रो हृदयमा हरेक कुरा जकडेको हुन्छ, पापले जकडिरहेको हुन्छ, रिसले अनि बेचैनीले अनि लोभ लालचले गर्दा हामी चाहिँ भरिएका हुन्छौँ र प्रभुलाई चाहिँ त्यसले सबैले ढाकेर राखेका हुन्छौँ। हामीले ती सबै कुरालाई चाहिँ खोल्नु पर्ने कुरा बुझेका छौँ। अनि हामीले यी वचनहरू त सधैँ सुन्दै आइरहेका थियौँ, तर पनि गुरुबाले हामीलाई आध्यात्मिकको सन्दर्भमा अनि एउटा रूपकको रूपमा अनि सुनेका छौँ। हामी एउटा पहिला पहिला रूपक सुन्दा पनि कस्तो हुन्थ्यो भन्दा एउटा कुनै एउटा कथामा आधारित गराएर अनि विवेकान्तक रूपको रूपक सुनाउँथ्यो, त्यो सुन्थ्यौँ हामी त्यो रेडियोमा त्यत्तिकै। तर आज हामी त्यो होइन, हामीले एउटा आत्मिक रूपक चाहिँ सुनेका छौँ होइन। किनकि त्यसरी कसरी हामीले प्रभुमा आउने, कसरी प्रभुको राज्यमा पस्ने, कसरी हाम्रो हृदयमा परमेश्वरलाई भित्र्याउने र हाम्रो हृदयमा के के कुराहरू राख्ने भन्ने कुराहरू आज हामीले सिकेका छौँ।
किनकि हाम्रो हृदयभर हरेक कुराले भरेका हुन्छन्। हामी जस्तै हिजो वचन हामी केही वचन सुनिरहेको छौँ भने पनि अब उता के बिग्रियो, उता के आयो, को खायो, के खायो, यसो गर भनेर यहाँ गरेर आउँछौँ है। त्यस्तो होइन कि हामीले एउटा एकाग्र रूपमा हामी चाहिँ परमेश्वरलाई चाहिँ हामीले हाम्रो जीवनमा र भित्राउने आज हामीले हृदयमा प्रभु राख्ने कुरा पनि पालन गरेका छौँ। त्यही भएको होस् भन्ने हामी प्रार्थना गरेका छौँ। हुन्छ, आजको वचनबाट आशिष भएका छौँ। गुरुबालाई धन्यवाद, परमेश्वरलाई धन्यवाद विशेष गरी। अनि प्रार्थना विषयमा चाहिँ अनि छोरीको लागि चाहिँ गरिदिन 5 तारिक त्यही प्लेसमेन्टको लागि अनि एक इन्टरभ्यू छ। अनि एउटा चाहिँ हाम्रो चर्चको लागि प्रार्थना गर्ने होला, चर्चको पार्किङ बनाउने विषयमा। अनि चर्चको पार्किङ र हाम्रो मैले एउटा यहाँ साथीहरूले क्लब पनि बनाएको छ, त्यो पार्किङ चाहिँ अब कम्बाइन्डमा दुइटैले चर्चले पनि पैसा हाल्ने अनि त्यो क्लबले पनि पैसा हाल्यो, त्यो पार्किङ सबैले गर्नको लागि चाहिँ हिजो पनि सल्लाह भएको थियो। हिजो अब सङ्गतिपछि अब ट्रेनिङ पनि भएको थियो, हिजो दिनभर नै चर्चमा थियौँ। अनि त्यसको आज छलफल पनि हुँदैछ। त्यसको लागि चाहिँ अब मैले चाहिँ भनेको चाहिँ अब चर्चको हामीलाई मात्रै भएपछि सानो हुन्छ, त्यो पार्किङ गेट ठुलो होस् अनि दुइटैले बनाएपछि हामीलाई धेरै फेरि सधैँ युज पनि हुने होइन, हाम्रो शनिबार मात्रै हो। अनि आएपछि त्यस्तो क्रिसमसहरू त्यस्तो कार्यक्रम मात्रै चाहिन्छ, त्यसैले पार्किङ ठुलो चाहिन्छ। अब अहिले सबै त्यो जहाँ चाहिँ पार्किङ गर्न पाइँदैन भन्ने मैले चाहिँ प्रस्ताव राखेको, उहाँले आज चाहिँ मिटिङ गर्ने भनेर अहिले एकछिनपछि हुन्छ, जुममै मिसिङ हुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ परमेश्वरको आगे ऊ अनुसार चाहिँ त्यो ठुलो होस्, हामीले सबै ठाउँ वाइड होस् भनेर चाहिँ म एकै ठाउँ पार्किङ गरौँ भन्ने प्रस्ताव राखेको। अनि यो चाहिँ अब परमेश्वरको नै सुन्नुहुनेछ भनेर यो प्रार्थना गरिदिनु होला। अनि छोरा ग्रेसको अब प्लस टूको एक्जाम सक्यो, अब के पढ्ने भन्ने कुरामा चाहिँ अब दुविधा भइरहेछ। अब हुन त ऊ साइन्स लिएरै गएको, राम्रै छ पढाइ, बायो पढेको। अब हामी पनि अन्यमा त्यति आफूले पनि त्यो विषयहरूमा अवगत नभए हुनाले अब के चाहिँ पढाइ ठिक हुने, कसो गर्ने भन्ने कुरामा छौँ। त्यो हाम्रो छोरा ग्रेसलाई त्यो चाहिँ परमेश्वरले चाहिँ बाटो खोलिदिनुहोस् भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, जय मसीह।
हस्पिटलमा
के भएको?
इन्फेक्सन भएर अस्ति हस्पिटल।
ए हुन्छ, जय मसीह। अनि एउटा हिजो थाहा भने हाम्रो तिमीले राख नि, इन्दुजीले राखिदिनुहुन्छ,
हजुर, सबैलाई जय मसीह। के अरे प्रार्थनाको विषय चाहिँ भर्खर यहाँ फोन गरेको थिएँ दिदीसँग।
त्यही भन्ने हुन्छ।
हिजो चाहिँ चर्च पनि आउनु भएन, दिदी भिनाजु नै अब फोन गरौँला भने त्यतिकै भयो। अहिले चाहिँ फोन गर्दाखेरि चाहिँ अस्ति हस्पिटल जानुभएको रहेछ, पिसाबमा इन्फेक्सन भएर गएको रे। अनि फेरि त्यो ब्लडमा पनि इन्फेक्सन देखाएर ज्वरो नै कम नभएर अहिले हस्पिटलमा छु भनेर भन्नुभएको छ होइन। अनि उहाँको नाम चाहिँ श्यामलाल महर्जन हो।
नाम भन्नु न
उता किटपुर हस्पिटलमा राख्नु भएको छ। विश्वासी नै हो दिदी र भिनाजु नै।
परिवार।
उहाँहरूको लागि चाहिँ प्रार्थना गरिदिनु न यो समय है। हजुर, ल हस्, धन्यवाद, जय मसीह।
जय मसीह। इन्दु बहिनीलाई धेरै धन्यवाद। हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यता लोक भाइले राख्न आफ्नो भएको छ जस्तो छ, अनि हामी प्रार्थना गर्ने।
सबैलाई
जय मसीह।
परमेश्वरलाई विशेष धन्यवाद भएको होस्, गुरुबालाई पनि धन्यवाद छ। यो बिहानै हामीले महत्त्वपूर्ण वचन सुन्ने मौका पाएका छौँ। हामीले सामान्य खाने र पिउने कुराहरूलाई हेरिरहेका थियौँ भने बुझिरहेका थियौँ। गुरुबाले चाहिँ कसरी प्रभु येशूलाई स्वीकार गर्ने कुरा, पूर्ण रूपमा विश्वास गर्ने कुरा, ग्रहण गर्ने कुरा चाहिँ एउटा खानेकुरा, भौतिक खानेकुरा नभइकन यो एउटा आत्मिक खानेकुरा हो भनेर हामीलाई हिजो बिहानदेखिबाट नै यो कुरा सिकाउनु भएको छ। धेरै आशिष हुने मौका पाइरहेको छु अनि यस्तो रहस्यमय कुराहरू चाहिँ हामीले सिक्ने मौकाहरू पाइरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, गुरुबालाई पनि धन्यवाद छ। अनि मेरो लागि तपाईँहरूले हिजो प्रार्थना गरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामी पहाडमा सङ्गति असल तरिकाले गरेर आउने मौका प्रभुले हामीलाई दिनुभयो। बाटोहरू चाहिँ अहिलेसम्म ठिक ठिकै रहेछ भनौँ। अब पानी परिसकेपछि चाहिँ अलिक गाह्रो हुनेवाला छ। हामी मण्डलीमा चाहिँ सल्लाह गरिरहेछौँ, महिनामा एकपटक चाहिँ हाम्रो मण्डलीको अगुवाहरू पुग्ने भनेर सोही अनुसारको तयारी हुन सकोस् भनेर प्रार्थना गरिदिनु होला। अनि हाम्रो विद्यार्थीहरूले चाहिँ गुरुबाले पठाउनु भएको वचन तयारीको र अडियो चाहिँ सुनेको सुनै गर्नु भएको छ। अनि राति 10 बजे 11 बजेसम्म पनि सुन्नुहुन्छ, बिहान पनि त्यही काँधा लगाउँदै काम गर्दै गर्नु भएको छ। भन्न अझै आँट गर्नु भएको छैन। त्यो सबै कुरा तयार हुन सकोस् भनेर पनि प्रार्थना गरिदिनु होला। अनि हाम्रो सावलको लागि पूर्ण चङ्गाइ हुन सकोस् भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, जय मसीह।
हुन्छ, यो समय म आदरणीय पास्टर बुवालाई दिन्छु। आफ्नो सेयर गर्नु, तपाईँको लागि हामी प्रार्थना गर्छौँ। लोक भाइको लागि, रवि भाइको, त्यसै गरी इन्दु बहिनीले राखेको प्रार्थना र हाम्रो अर्को सिर्जना बसगाईले राख्नु भएको छिमेकीले विश्वास गर्न सकोस् अनि त्यहाँबाट आत्मिक जागृत मण्डलीमा आउन सकोस् भनेको कुराहरू समेटेर पास्टर बुवाले प्रार्थना गर्नुहुनेछ। अनि त्यस पछाडि पास्टर बुवाको अन्तिममा हामी फेरि प्रार्थना आशिष सहित हुन्छ। यो समय तपाईँ।
पास्टर सन्त
ए नाम नआएर
किन
हुन्छ हुन्छ गुरुआमा, हामी प्रार्थना गरौँ। अब पहिला अलिकति सेयर गरिहालौँ, त्यसपछि प्रार्थनामा जाउँला। अब मेरै पालो आएको छ भने सेयर पनि गरिहालौँ भनेर नि। अझ गुरुबाले राम्रो वचन बोल्नुभएको छ, सबैजनाले बुझ्नु। चारवटा पोइन्टमा पहिलो पोइन्ट नै अब विश्वासको प्रतीकको रूपमा खानु पिउनु भन्नुभएको छ। अनि एउटा घिरौलाको उदाहरण दिएर त्यो प्रतीक हो क्या, एउटा रूपक हो। त्यो रूपमा अब बुवाको उदाहरण दिएर उहाँले सिकाउनु भएको छ, एकदम सबैले बुझ्नुभयो होला भन्ने कुरा अब हामी बुझिराखेको छौँ। त्यो भित्र पनि तिनवटा पोइन्टमा उहाँ भन्नुभएको गुरुबाले आत्मिक सन्दर्भमा उहाँले आत्मिक रूपमा भन्नुभएको थियो, शारीरिक रूपमा मुखबाट खाने पिउने यो रोटी जस्तो होइन भन्ने कुरा भन्नु नै, वचन पनि येशू ख्रीष्ट हुनुहुन्छ भनेर त्यो सङ्केत गर्नुभयो। विशेष प्रभु भोजको विषयमा भन्नुभएको छ। अनि प्रभु भोजमा अब मानिसहरूको बुझाइ रोटी नै हुनुपर्छ, गहुँकै रोटी हुनुपर्छ या चामल रोटी नै हुनुपर्छ भन्ने कुरा, अनि अर्को रातो नै हुनु पर्यो जुस रगत। धेरैले त अहिले धेरैले त के भन्छ भने अङ्गुरकै जुस हुनुपर्छ, अरू यताउता दायाँ बायाँ हुनु भएन, केही अङ्गुरकै जुस हुनुपर्छ। तर यो एउटा प्रतीक हो, हामीले जे पनि गर्न सक्छौँ भन्ने कुरा, पानीले पनि हुन सक्छ। एकजना त्यो यस्तै सुनिराखेको थिएँ मैले एकजनाको जीवन गवाही। अब यसले के गरेको थियो भने हस्पिटलमा बिरामी भएको, अनि बिरामी भएको बेला उसले वचन सुनिराखेको छ। अनि उसले के गर्दथ्यो भने दिनदिनै बिस्कुट र पानी लिएर दिनदिनै ऊ प्रभु भोज खाइराखेको दिनदिनै हस्पिटलमा। अनि त्यहाँपछि उसको रोग निको भएको भन्ने कुरा एउटा गवाहीमा म सुन्दै थिएँ। त्यसकारण गुरुबाले अघि त्यही अङ्गुरकै जुस हुनुपर्छ, तर हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरा विशेष महत्त्वपूर्ण छ। हाम्रो निम्ति बगाउनु भएको त्यो सम्झनाको निम्ति गर, तर त्यो पूर्ण हृदयले, मनले मस्तिष्कले होइन, झगडा गरेर आएर होइन भन्ने कुरा हामी सिक्यौँ। अनि उहाँले प्रतिज्ञा गर्नुभएको कुरा एकदमै मुख्य कुरा रहेछ। तेस्रो पद पोइन्टमा, दोस्रो पदमा उहाँले भन्नुभयो र तेस्रो पदमा विशेष गरिकन अनन्त जीवनको प्रतिज्ञा उहाँले गर्नुभएको छ। त्यो अनन्त जीवन पाउने प्रतिज्ञा प्रभु येशू गर्नुभएको छ। यूहन्नाको धेरै पदबाट भन्नुभएको छ, लेख्नुभयो होला। र अन्तिममा उहाँले यो शिक्षा कफरनहुमको उसमा सभाघरमा धेरै धेरै सिकाउनु भयो। एक अध्यायदेखि नै सुरुकै पददेखि उहाँ लगेर सन्दर्भ जोड्दै जोड्दै अन्तिममा सकाउनु भएको कुरा हामी देख्दछौँ। र परमेश्वरलाई हाम्रो हृदयमा नै पूर्ण रूपले राख्नु पर्दछ। हाम्रो हृदयमा केही पनि हुनु हुँदैन। घमण्ड भनेको त धेरै खतरनाक कुरा हो है। यो घमण्डले नै जे पनि गराउँछ लडाइँ। त्यसकारण घमण्डहरू, रिस, रागहरू, दोषहरू हाम्रो हृदयमा राख्नु भएन, येशू ख्रीष्टलाई राख्नुपर्छ भन्ने कुरा हामी सिकेका छौँ। आमीन। आउनुहोस् हामी प्रार्थना गर्छौँ। हालेलुया, हालेलुया। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरिकन म प्रार्थना गर्दछु गुरुबाको निम्ति, कोषदाल गुरुबाको निम्ति परमेश्वर तपाईँलाई स्वस्थ राख्नु भएको छ। धन्यवाद, धन्यवाद दिँदछु। सधैँ नै यसरी तपाईँ जति दिन यहाँ संसारमा राख्नुहुन्छ स्वस्थ राख्नु भएको होस् अनि प्रार्थना गर्दछौँ। र यसरी नै हामीलाई परमेश्वर बुवा स्वस्थ भोजन खानलाई तपाईँ परमेश्वर पस्किनलाई तपाईँ सहायता गर्नुभएको होस् अनि प्रार्थना गर्छु। गुरुआमालाई पनि तपाईँ स्वस्थ जीवन दिनुहोस्, स्याहारुनको पढाइ लेखाइमा आशिष दिनुहोस्, स्वस्थ दिनुहोस्, यो सेवकाईहरूमा तपाईँ सहायता गर्नुहोस्, जहाँ जानुहुन्छ तपाईँ परमेश्वर साथमा रहनुहोस् अनि प्रार्थना गर्दछु। धन्यवाद। लोक भाइको निम्ति प्रार्थना गर्दछु, जुन विषय राख्नु भएको छ तपाईँ परमेश्वर सहायता गर्नुभएको छ। हिजो राम्रोसँग सङ्गति गरेर आउनुभयो पहाडबाट, तपाईँलाई धन्यवाद, धन्यवाद दिँदछु। यसरी नै लोक भाइको साथमा हुनुहोस्, सेवकाईमा सहायता गर्नुहोस्, उहाँको व्यापारहरूमा परमेश्वर बुवा आशीर्वाद गर्नुहोस् अनि प्रार्थना गर्दछु। म विशेष प्रार्थना गर्दछु परमेश्वर बुवा, हो प्रार्थना गर्दछु जो हस्पिटलमा छ श्यामलाल महर्जन, परमेश्वर बुवा तपाईँ सुन्नुहोस् अनि चङ्गाई गर्नुहोस् अनि प्रार्थना गर्छु। तपाईँको परमेश्वर बुवा तपाईँ चङ्गाईकर्ता हुनुहुन्छ। प्रभु येशूको नाममा हामी चङ्गाई बोल्दछौँ। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद। हामी प्रार्थना गर्दछौँ रवि को निम्ति परमेश्वर बुवा जुन योजनाहरू छ उहाँ काम गर्दै हुनुहुन्छ, पार्किङको कुराहरू छ, यो सबैमा सहायता गर्नु। छोरीको कुरा छ, के पढ्ने कसो पढ्ने त्यो निर्णय गर्नलाई तपाईँ सहायता गर्नुहोस् अनि प्रार्थना गर्दछौँ। धन्यवाद, धन्यवाद छ पिता, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। यो विषयहरू तपाईँ सुन्नु भएको छ, हाम्रो हृदयलाई तपाईँ परमेश्वर सधैँ तयार पार्नु भएको होस् तपाईँको वचन सुन्नको लागि। हामी धन्यवाद, धन्यवाद दिँदछौँ। अबका बाँकी समय तपाईँकै हातमा राख्दछौँ अनि यो विषयलाई तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना अनि आशीर्वाद माग्दछौँ। हामीलाई प्रेम गर्ने प्रभु यीशु ख्रीष्टको पवित्र नाममा, आमीन।
हुन्छ, धेरै धेरै धन्यवाद पास्टरलाई प्रार्थना गरिदिनु भएको छ। हुन्छ, अरू हुनुहुन्छ भने म फेरि पछि सिर्जना बजगाई अनि त्यस पछाडि अरू कोही हुनुहुन्छ?
जय मसीह गुरुबा गुरुआमा, हाम्रो गृहस्थ परिवार सबैजनालाई जय मसीह। धन्यवाद गुरुबालाई। अनि के अरे म प्रार्थनाको विषय के छ भने गुरुआमा, मेरो छोरी आज अहिले हाइसमा जाँदैछ पूर्वतिर घर, परमेश्वरले सुरक्षा दिनुभएको होस् भन्ने प्रार्थना गरिदिनु साक्षीलाई। अनि त्यहाँनिर मेरो ससुरा बुवाहरू, मेरो देवर देवरानी सबैलाई परमेश्वरको वचनहरू सुनाइराखेका छौँ, उनीहरूले पनि हृदयको ढोकाहरू खोल्न सकेको होस्, त्यो ढुङ्गाको हृदयहरू हटाएर परमेश्वरलाई पाउन सकेको होस्। मेरो ससुरा बुवा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, कति 84 वर्ष भइसक्नु भएको छ। अनि प्रार्थनामा सम्झिदिनु। र त्यहाँनिर मेरो आमाज्यू दिदीको श्रीमानहरू पनि उहाँहरूलाई धेरै वर्षले सुनाइराखेको सुसमाचार विश्वास गर्न सकेको होस्। विशेष मेरो छोरी साक्षीलाई परमेश्वरले सुरक्षा दिनुभएको होस् भन्ने प्रार्थनामा सम्झिदिनु। जय मसीह।
जय मसीह। म सीतालाई समय दिन्छु अहिले। सिर्जना बजगाईले छिमेकीहरूले प्रभुलाई चिन्न सकुन् सुसमाचार सुनाएको छ अनि मण्डलीमा जागृति आओस् भनेर प्रार्थना राख्नु भएको छ। त्यस्तै बबिता बहिनीको सुनिहाल्नु भएको छ। अरू कोही हुनुहुन्छ प्रार्थनाको विषय सेयर गर्ने?
हुन्छ, ख्रीष्ट येशूको नाउँमा मेरो तर्फबाट जय मसीह गुरुबाबु गुरुआमा सम्पूर्णलाई
भन्नु भन्नु
जय मसीह।
भन्नु। जय मसीह,
मैले चाहिँ निको सँगै पाएको छु। आज 3 दिन कि कति भयो मलाई त्यो मासुहरू त्यो हात खुट्टा बौडेको छैन। हजुरहरूले प्रार्थना गरिदिनु भयो, निको सँगै पाएको छु। हजुरहरूलाई पनि धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद होस्। र यो ढाड चाहिँ दुखिरहन्छ, यो हात खुट्टा चाहिँ बौडिन मैले छुटकारा पाएको छु। प्रार्थना गरिदिनु होला अझै प्रभुमा नि अघि बढ्न सकौँ, प्रार्थनामा पनि अघि बढ्न सकौँ भनेर तपाईँहरूले सेयर गरे वचनहरू सुन्न सकौँ, बुझ्न सकौँ भनेर प्रार्थना गरिदिनु होला गुरुआमा। हुन्छ, जय मसीह।
जय मसीह,
सिर्जना पनि राखिदिनु होइन। सबैलाई जय मसीह।
जय मसीह,
सिर्जनालाई चाहिँ पखाला लाएर हस्पिटल लानु भएको अरे, अनि उहाँको लागि प्रार्थना गरिदिनु भन्नुभएको थियो। हुन्छ, यति नै हो। जय मसीह।
जय मसीह। हुन्छ, हामी प्रार्थना गर्छौँ। अरू कोही हुनुहुन्छ? अनि सीताले डिपिएचको बाइबल स्टडी वचनको उसमा चाहिँ तयारीमा छन् अनि बाइबल स्टडीमा गइरहेछन्। अघिल्लो भाइले भने जस्तो वचन सुनिरहेछन्, सबै कुरा उनीहरूले बुझ्न सकुन् गर्न सकुन् भनेर पनि प्रार्थना गरिदिनु होला। हुन्छ, यो समय सीतालाई दिनेछु अनि अन्तिमको प्रार्थना पनि समेटेर सीतालाई।
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस्, गुरुआमालाई धन्यवाद यस समय दिनुभएको लागि, आदरणीय गुरुबालाई पनि धन्यवाद आशिषित वचनको लागि। चुनौतीपूर्ण छ अनि हामीले शारीरिक रोटीलाई मात्र महत्त्व दिएका छौँ कि आत्मिक भन्ने कुरा पनि छ। अनि अर्को कुरा अनन्त जीवन प्राप्त गर्ने कुरालाई चाहिँ हाम्रो हृदयमा राख्दैछौँ कि अथवा संसारका जुन निराशा, चिन्ता, फिक्री ल्याउने कुराहरू कुन कुरालाई चाहिँ हामीले हाम्रो हृदयमा राख्दैछौँ भन्ने कुरा एकदमै चुनौतीपूर्ण वचन आज बिहान परमेश्वरको वचनबाट सुनाउनु भएको छ। गुरुबालाई पनि धन्यवाद। साँच्चै नै हामीले एकदमै होसियारी भएर यी दिनहरूमा चुनौतीपूर्ण वचन आएको छ र ती कुराहरूलाई चाहिँ हामीले बुझेर अगाडि बढ्ने एउटा मार्ग चाहिँ तयार गर्ने कुराहरू आज बिहानको वचनबाट हामीले थाहा गरेका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। साँच्चै नै आत्मिक कुराहरूलाई हाम्रो हृदयमा राख्दै आत्मिकतातर्फ नै अगाडि बढ्नलाई प्रभुले हामी सबैलाई सहायता गर्नुभएको छ। आउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय तपाईँको चरणमा आउँदछौँ पिता। तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्छौँ निरन्तर रूपमा। साँच्चै नै शरीरको लागि जुन भोजन तपाईँ प्रभुले हामीलाई हरेक दिन दिनुभएको छ, त्यसै गरी आत्मिक रूपमा पनि प्रभु हामीलाई आत्मामा प्रभु तपाईँमा अझै बलियो हुनको निम्ति आत्मामा अझै तपाईँमा अनन्त जीवन प्राप्त गर्नको निम्ति आफ्नो दासद्वारा प्रभु अझै तपाईँले खँदिलो भोजनहरू हाम्रो बिचमा दिनुभएको छ, जुन भोजन चाहिँ शारीरिक होइन प्रभु, आत्मिक भोजन हो परमेश्वर। यसलाई पनि प्रभु हाम्रो हृदयमा राख्नलाई र हाम्रो जीवनमा हरेक दिन त्यो वचन अनुसार हाम्रो जीवनलाई अगाडि बढाउनलाई पवित्र आत्मा त्यो हृदयको ढोकाहरू, त्यो कानहरू तपाईँले खोलिदिनु भएको छ। वचन सुन्ने अनि बुझ्ने अनि जीवनमा उतार्ने प्रभु त्यो बाटो तपाईँ परमेश्वरले त्यो हृदय तपाईँले हामी हरेकलाई दिनुभएको छ। हामी प्रार्थना गर्दछौँ यो समयमा सृजना दिदीले जुन विषय राख्नु भएको छ तपाईँको चरणमा राख्छौँ। छिमेकीहरू छन् कति धेरै प्रभु, तपाईँलाई विश्वास गर्न सक्नुभएको छैन। साँच्चै नै हामी प्रार्थना गर्छौँ उहाँका नजिक वरिपरि भएका प्रभु छिमेकीहरूले तपाईँ प्रभुलाई विश्वास गर्न सक्नुभएको होस्, उहाँहरूको जीवनलाई हेरेर एउटा उदाहरण बन्न सक्नुभएको होस्। हामी प्रार्थना गर्छौँ बद्री दाई सृजना दिदीलाई प्रभु तपाईँको हातमा राख्छौँ, उहाँहरूको जीवन चाहिँ एउटा उदाहरणीय हुन सकेको होस् त्यो बिचमा र प्रभु उहाँहरूलाई हेरेर त्यहाँका मानिसहरूले तपाईँ प्रभुलाई विश्वास गर्न सक्नुभएको छ भने हामी बिन्ती गर्दछौँ। प्रभु धन्यवाद छ। हामी प्रार्थना गर्छौँ यस समयमा साँच्चै जुन यात्रामा छ परमेश्वर, हामी बिन्ती गर्छौँ तपाईँ प्रभुको सुरक्षा त्यो छोरीको जीवनमा दिनुहोस्। जुन उद्देश्यले जुन ठाउँसम्म जाँदैछ तपाईँ प्रभु उसको साथमा रहनुहोस्, घरमा पुगेर त्यो घरमा रहन्जेल अनि फर्किआउन्जेलसम्म तपाईँ पवित्र आत्माको सुरक्षा त्यो छोरीको जीवनमा तपाईँले दिनुभएको छ। हामी बिन्ती गर्दछौँ, प्रार्थना गर्छौँ प्रभु पञ्चमाया दिदीलाई जसरी तपाईँले चङ्गाइदिनु भएको छ, धन्यवाद। अझै पूर्ण रूपमा चङ्गाइदिनुहोस् र चङ्गाइ पाएर प्रभु संसारतिरको कुरामा अल्मलिने होइन, तर तपाईँको प्रशंसा गर्दै अझै तपाईँमा नजिक हुनलाई त्यो छोरीलाई तपाईँ पवित्र आत्माले चलाउनुहोस् भन्ने बिन्ती गर्दछौँ। प्रार्थना गर्छौँ सृजना दिदीलाई जुन प्रकारको डायरियाको समस्याहरू भएको छ, पवित्र आत्मा परमेश्वर खानपानको समस्या हो अथवा के कारणले हामी जान्दैनौँ, तपाईँ जान्नुहुन्छ। तपाईँ प्रभुले आफ्नो छोरीलाई पूर्ण रूपमा चङ्गाइदिनुहोस्। उहाँ हस्पिटलको बेडमा हुनुहुन्छ प्रभु, तपाईँ पवित्र आत्माले उहाँको जीवनमा काम गर्नुभएको छ भने हामी बिन्ती गर्दछौँ। प्रभु तपाईँले छुनुहोस् अनि सुन्तली दिदीलाई पनि तपाईँको हातमा राख्दछौँ, तपाईँले अनुग्रह गर्नुहोस्, आशिष धन्यवाद। प्रार्थना गर्छौँ गुरुबा गुरुआमा निसारणको लागि प्रभु तपाईँ परमेश्वर यो परिवारलाई जसरी चलाउनु भएको छ, जुन उद्देश्यले जुन ठाउँमा राख्नु भएको छ त्यही ठाउँबाट तपाईँको महिमा गरिरहनु भएको छ। अझै निरन्तर रूपमा तपाईँ प्रभुको सुस्वास्थ्य उहाँहरूको जीवनमा तपाईँले दिनुभएको होस्। परमेश्वर तपाईँ प्रभुको वचन सिकाउने कुराहरूमा, उत्साह दिने कुराहरूमा, प्रार्थना गर्ने कुराहरूमा परमेश्वर तपाईँले जसरी चलाइरहनु भएको छ, धन्यवाद छ। शरणलाई पनि तपाईँको हातमा राख्छु, उसको पढाइ लेखाइमा हरेक कुरामा जिम्मेवारीहरूमा असल तरिकाले वहन गर्नलाई जसरी अहिलेसम्म सहायता गर्नुभएको छ, निरन्तर रूपमा सहायता गर्नु प्रार्थना गर्छौँ। नवलपरासीको प्रभु डिटिएस क्लासमा जुन बाइबल स्टडीको समयमा पुग्नु भएको छ, बाइबल स्टडी गर्ने, वचन निर्माण गर्ने र वचन प्रचार गर्ने क्रममा पवित्र आत्मा त्यो चाहिँ परमेश्वर हाम्रो आफ्नै ज्ञान बुद्धिले सक्दैन, तर पवित्र आत्मा जब तपाईँको शक्ति उहाँहरूमा खन्याउनुहुन्छ नि तब परमेश्वर ती शब्दहरू तपाईँ प्रभुले दिनुहुन्छ। अनि साँच्चै नै प्रभु हामी प्रार्थना गर्छौँ उहाँहरूलाई पवित्र आत्मा तपाईँले शक्ति दिनुहोस्, तपाईँको वचन अध्ययन गर्न, बुझ्न र प्रचार गर्नलाई पवित्र आत्मा तपाईँ परमेश्वरले प्रत्येकलाई चलाउनु भयो हामी बिन्ती गर्दछौँ। तपाईँ प्रभुमा सबै कुरा सम्भव छ, उहाँहरूलाई तपाईँले चलाउनुहोस् भने हामी बिन्ती गर्दछौँ। धन्यवाद छ परमेश्वरमा, हामी प्रार्थना गर्छौँ। अनि देवबहादुर आले आज भर्खरै मात्र थाहा छ प्रभु उहाँ को हुनुहुन्छ हामी जान्दैनौँ, तर तपाईँ जान्नुहुन्छ परमेश्वर। उहाँको जीवन सम्पूर्ण प्राण आत्मा शरीर अनि उहाँको सम्पूर्ण योजनाहरू तपाईँको हातमा राख्छौँ। तपाईँ प्रभुमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। दिलु अनि प्रभु उहाँको श्रीमान श्रीमती उहाँको सम्पूर्ण परिवार तपाईँको हातमा राख्छौँ। अधुरो परिवार छ प्रभुजी, तपाईँ परमेश्वरले अझै उहाँहरूलाई पनि विश्वास गर्ने हृदय दिनुभएको छ, हामी प्रार्थना गर्छौँ। दिपेन्द्र दाईको लागि प्रभु हामी प्रार्थना गर्छौँ। उहाँको परिवारमा तपाईँ रहनुहोस्, उहाँको व्यवसायमा तपाईँ पवित्र आत्माले चलाउनुहोस् र सेवकाईको क्षेत्रमा पनि आउने जाने कुराहरूदेखि लिएर हरेक क्षेत्रमा जसरी तपाईँले अगाडि बढाइरहनु भएको छ, अझै निरन्तर रूपमा निराश भएर होइन प्रभु, उत्साहित भएर तपाईँमा लागिरहनलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छु ममिता दिदीको लागि, उहाँको नानीहरूको लागि, बाबु अनि श्रीमान प्रभु तपाईँको हातमा राख्छौँ। उहाँको परिवारमा जसरी तपाईँले आशिष दिनुभएको छ, धन्यवाद पिता, तपाईँ परमेश्वरले निरन्तर रूपमा आशिष दिनुभएको छ। प्रार्थना गर्छु पास्टर अनि सन्त चौधरी बुवालाई प्रभु तपाईँको हातमा राख्छौँ। उहाँको जीवनमा तपाईँ परमेश्वर रहनु भएको होस्, जसरी वचन सुन्नलाई बुझ्नलाई यी दिनहरूमा तपाईँले चलाउनु भएको छ, धन्यवाद छ पिता। हामी प्रार्थना गर्छौँ उहाँको जीवनमा, सेवकाईमा, उहाँको कार्यहरूमा अनि उहाँको परिवारमा सबै कुरामा तपाईँ प्रभुको आशिष र अनुग्रह भएको छन् बिन्ती गर्दछु। सानो माया दिदी अनि उहाँ सुरज दाई अनि बाबुहरूलाई तपाईँको हातमा राख्दछौँ प्रभु। उहाँहरूलाई पनि निरन्तर सेवाको क्षेत्रमा बढ्दै जानलाई र तपाईँ प्रभुमा निरन्तर अगाडि बढ्ने कुराहरूमा, आफ्नो काम गर्ने क्षेत्रहरूमा, सबै कुरामा तपाईँ प्रभुको आशिष रहेको छ। बाबुहरूलाई जवानीपनमा छन् प्रभु असल तरिकाले हुर्कने बढ्ने कुरामा आमा बाबुको आज्ञाकारितामा र परमेश्वरको आज्ञाकारितामा बढ्दै जानलाई प्रभु सहायता गर्नु। प्रार्थना गर्छु सुषमा दिदी, लोकदाई अनि प्रभु साउललाई तपाईँको हातमा राख्छु। साउलको जुन शरीरमा अस्वस्थपनाहरू छ अझै पूर्ण रूपमा चङ्गाइदिनुहोस्। अनि लोकदाई अनि सुषमा दिदी नानीलाई तपाईँको हातमा राख्छु। उहाँको सेवामा जसरी तपाईँले आशिष दिनुभएको छ धन्यवाद। अझै तपाईँ प्रभुले सबै क्षेत्रमा आशिष र अनुग्रह सुरक्षा तपाईँले दिनुहोस्। सुषमा दिदी पनि प्रभु डिटिएस पढिरहनु भएको छ, उहाँलाई पनि परमेश्वर वचन बोल्ने कुराहरू, तयारी गर्ने कुराहरू सबै कुरामा तपाईँको आशिष र अनुग्रह तपाईँले खन्याउनु भएको छ। धन्यवाद छ परमेश्वर बुवा। सबैलाई प्रभु तपाईँको चरणमा राख्छु। म अनि मेरो परिवारलाई पनि तपाईँको चरणमा राख्दछु पिता। हामीलाई पनि आत्मिक रूपमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। यी दिनहरूमा प्रभु विभिन्न प्रकारका बाधाहरू, अवरोधहरू जुन कुराले चाहिँ प्रभु तपाईँमा अगाडि बढ्नलाई रोक्ने कुराहरू छन् परमेश्वर, ती सबै कुराहरूलाई हटाउँदै तपाईँ प्रभुमा निरन्तर रूपमा जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढिरहनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। धन्यवाद छ परमेश्वर। आज जतिजना सहभागी हुनुभएको थियो, छुटेर गइसक्नु भएको छ प्रभु, हामी प्रार्थना गर्छौँ सबैलाई तपाईँको चरणमा राख्छौँ। जो जतिजना हस्पिटलको बेडमा हुनुहुन्छ तपाईँ प्रभुले त्यही ठाउँमा छुनुहोस् र तपाईँले चङ्गाइदिनुहोस्। जो जसको जे जति प्रभु योजनाहरू छन् ती योजनाहरूमा तपाईँ प्रभुले सफलता दिनुहोस्। दिनभरको जीवनमा पवित्र आत्मा तपाईँको सुरक्षा तपाईँले खन्याउनुहोस् र भरे साँझ फेरि प्रभु हामी आशिषित हुँदै उत्साहित हुँदै परमेश्वर तपाईँको महिमाको निम्ति एकसाथ सहभागी हुनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि म तपाईँलाई धन्यवाद चढाउँछु पिता। तपाईँ परमेश्वरले आशिष र अनुग्रह खन्याउनुहोस्, प्रत्येकको साथमा तपाईँ रहनुहोस् भन्दै सबै बिन्ती प्रार्थना तपाईँ प्रभुको चरणमा राख्दै सहायता, सुरक्षा र आशिष माग्छु तपाईँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाम। आमेन।
आमेन, आमेन।